यति दुःखले बसेँ कि म 10 दिनको सुत्केरी हुँदाखेरि पनि मैले काम गरेँ क्या।
उम्,
मैले बालुवा पनि चालेँ होइन।
उम्,
अनि जस मैले धेरै मेरो छेउमा उज्यालो हुँदा त अब छोरा मान्छे छ है, अनि लु म त बिहा गर्नु पर्यो, मलाई तिमी सिन्दुर हालिदेऊ, म अब रात बित्यो, अब जिन्दगी पनि तिमीसँगै बित्नुपर्छ भने।
उम्,
अब त्यति बेला चाहिँ अब उसको घर त्यहाँ छ, उसको यस्तो यस्तो फल्नाको छोरा हो होइन, यस्तो यतिको अब हुने खाने मान्छे हो भनेर के पनि थाहा छैन मलाई।
उम्,
मेरो बुढो त हतार हतार लुक्नु भयो क्या त्यहाँ एउटा रेस्टुरेन्टमा।
उम्, उम्,
ए अनि त्यति बेला चाहिँ मलाई थाहा भयो, ए उहाँको त घर त यहीँ रहेछ, मलाई त झुट पो बोलेको रहेछ त।
उम्,
अनि ए भक्कै यसले चाहिँ अब मलाई धोका नै दिने रहेछ, यसले मलाई इन्डिया बम्बई दिल्ली लगेर बेच्छ काठमाडौँको केटाले भन्थ्यो।
उम्, उम्, उम्।
घर सबै थियो, फाइनेन्सियली पनि अब राम्रो थियो होइन। तर खाने एउटा दुर्व्यसनी भएपछि चाहिँ त्यो केही समयको लागि मात्रै हो रहेछ क्या।
त्यो खुसीहरू।
त्यो करोडौँको सम्पत्ति, ब्याङ्क ब्यालेन्स, घर गाडी के पनि हुँदैन रहेछ।
उम्, उम्,
त्यो चाहिँ मलाई थाहा थिएन नि त, अब अहिले चाहिँ थाहा भयो होइन।
उम्, उम्,
अब बाँचुन्जेल चाहिँ उसले मलाई दुःख दिन्थ्यो र कहिले योसँग छुटकारा पाऊँ जस्तो हुने होइन।
उम्।
तर जब ऊ साँच्ची नै मेरो जिन्दगीबाट अब कहिले नफर्किने गरी
त्यही त, माया प्रेम भन्ने चिज नै यस्तै हो नि त, गाह्रो हुन्छ।
यो मान्छे चाहिँ मेरो हस्बेन्ड हो, तर अहिले यसले नाम चेन्ज गरेको छ, म एकछिन पख्नु यहाँनिर, मलाई हेल्प गर्नु तपाईँहरूले, म पुलिस लिएर आउँछु भने।
अँ।
अन्त म पुलिस पनि लिएर गएको क्या त्यो ठाउँमा, पुलिस पनि लिएर गएर उसलाई समाएर पुलिस थाना पनि ल्याएको, धेरै बेर कचडा पनि भयो।
ओहो! ए अँ।
त्यो दिन न मैले एक थोपा रक्सी पनि खाएको छुइनँ हेर्नु।
उम्।
त्यो त्यति बेला भनेको मैले 19 महिना भइसकेको छ जाँड रक्सी छोडेको।
रक्सी छोडेको। अँ।
त्यो माइन्डमा चाहिँ मेरो त्यति धेरै मेरो त्यो उयो भएछ क्या, उनीहरूले लग्यो।
जस्तो हजुरले भन्नुभयो नि शरीरमा एकदमै किरा परेको अवस्था थियो भनेपछि त्यस्तो अवस्था पनि थियो है तपाईँको?
शरीरमा भने चाहिँ अनि टाउकोमा जुम्रा परेपछि त किरा परेको त भयो नि होइन।
अँ, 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 ए।
अब त्यो आफ्नो शरीरको ख्यालै नराख्ने,
अँ, त्यतिखेर चाहिँ घरमै हुनुहुन्थ्यो बच्चाहरूसँगै?
बच्चाहरूसँग त्यही भएर त नानीहरूले अब त्यो ग्रेस फाउन्डेसनको बारेमा सुनेछ, थाहा पाएछ होइन।
कत्रो कत्रो थियो नानीहरू त्यतिखेर?
त्यति बेला तिनीहरू कहाँ कत्रो थियो होला र, क्लास 10मा 9मा त्यस्तो भयो होला।
ए अँ।
अनि उनीहरूले चाहिँ मलाई त्यसरी लगिदियो है।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर
सुरुमा चाहिँ यो हजुरलाई यो हाम्रो जाइफलको चाहिँ मसाज ओइल हो। यो चाहिँ अब अहिले जाडो मौसम पनि छ, अझ सजिलो हुन्छ यसले बडी मसाज गर्दा रिलिफ हुन्छ।
हजुर,
यो सर्केको मर्केको यताउता सबैमा मिल्छ है हजुरलाई।
ए हस्, thank you.
हजुर, अब हजुरको नाम देबु तेयुङ है। अब यहाँको मैले चाहिँ अलिकति थोरै स्टोरी सुनेको थिएँ, एकदमै त्यो प्रेरणा दिने खालको, एकदम इन्सपायर तपाईँको जीवन कथा लाग्यो।
हजुर हजुर हजुर
किनभने हामी चाहिँ अब सबैजना सबै सुखै सुख त हुँदैन नि त मान्छेलाई, र पीडाको पनि एकदमै हद पीडा पनि हुन्छ कतिपयलाई।
हजुर हो नि।
हामीले त्यसरी जिन्दगी बिताइरहेछौँ र अब त्यो पीडा भइसकेपछि हामीलाई कस्तो फिल हुन्छ भने जिन्दगी सकियो होइन, अब म बाँच्नुको कुनै अर्थै छैन भन्ने खालको त्यो एक हिसाबले मनमा आउँछ, अगाडि बढ्न सकिँदैन, त्यो आँट हिम्मत पनि आउँदैन।
हजुर
अनि त्यस पछाडि कतिपयले चाहिँ आफूलाई नै सिद्ध्याएका छन्, आत्महत्या गरेका छन् होइन, कुलतमा लागेका छन्।
हजुर हजुर हजुर
तपाईँले पनि धेरै जीवनमा त्यस्ता पीडाहरू भोग्नुभयो र अहिले फेरि एकदमै आँट हिम्मत गरेर अगाडि बढेर एउटा सफल जीवन बनाइरहनु भएको छ, बनाउने प्रयास पनि गरिरहनु भएको छ होइन। यही हिसाबले यहाँको कथाले चाहिँ हाम्रो समाजमा जो जोलाई चाहिँ आफ्नो जीवनसँग हार मान्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रेरणा मिलोस् भन्ने पनि हाम्रो चाहिँ एउटा चाहिँ चाहना पनि हो।
हजुर हजुर
त्यो हिसाबले आज हामी तपाईँको सबै कथाहरू चाहिँ मजाले सुन्छौँ, तपाईँको दुःखका सुखका होइन। अनि त्यो हिसाबले हामी अलिकति तपाईँको यो कथालाई, यो प्रेरणालाई चाहिँ हामी समाजमा पनि पुर्याउँ भन्ने हिसाबले नै म तपाईँसँग यसरी चाहिँ कुराकानी गर्ने जमर्को गरेको छु होइन।
हजुर।
अब सुरुमा तपाईँ कहाँनिर जन्मिनुभयो, त्यहाँबाट नै सुरु गरौँ।
ए हजुर हजुर, म चाहिँ तेह्रथुम सोल्मामा जन्मेको भन्नुहुन्छ है। अनि त्यहाँ पछाडि चाहिँ सानैमा चाहिँ मधेस आइयो। मधेसबाट फेरि अब त्यस्तै 10-11 वर्षको भएपछि चाहिँ काठमाडौँ आइयो होइन। अनि अब काठमाडौँमै छ्यामा मामाहरूले पढाउनु भयो होइन।
अनि त्यतिकै फेरि पढ्दा पढ्दै कहिले मधेस कहिले काठमाडौँ होइन, त्यसो हुँदाहुँदै अनि सानै उमेरमा फेरि मेरो जुन हस्बेन्ड चाहिँ भेट भयो। अनि उहाँसँग चाहिँ अब म त त्यति बेला अब सानै थिएँ होइन, 16-17 वर्षको थिएँ। अनि उहाँसँग चाहिँ अब हामी बिहा गऱ्यौँ, अब ज्ञान छिपेकै थिएन होइन। अनि तर उहाँ चाहिँ त्यति बेला नै चाहिँ खाने हुनुहुँदो रहेछ क्या।
के खानुहुन्थ्यो उहाँले?
त्यो बेलामा चाहिँ अब मलाई त भन्नुहुन्न थियो, अब मलाई त थाहा थिएन। अब गाउँघरमा चाहिँ भए अब जाँड खाने मान्छेहरू मातेकोहरू त्यो लडेको अथवा झगडा गरेकोहरू चाहिँ देखेको हो होइन।
हजुर।
तर काठमाडौँमा चाहिँ अब त्यस्तो त्यो गोटी खाने भन्दो रहेछ है त्यति बेला, गोटी भन्थ्यो। अनि के पो भन्थ्यो, पछि पछि त मलाई पनि नाम थाहा भयो। अनि के अरे नाइटसन कि नाइट्रोसन के भन्ने
डेन्ड्राइट पनि भन्दो रहेछ एउटा, त्यो चाहिँ मैले पनि सुनेको, अरू चाहिँ थाहा छैन है।
हो त्यो
त्यो सुँघ्ने चाहिँ त्यो डेन्ड्राइट भन्दो रहेछ।
हजुर। अनि ब्राउन सुगर, हजुर ब्राउन सुगरलाई चाहिँ माल भन्नुहुन्थ्यो।
ए ए श्रीमानले।
हजुर माल भन्नुहुन्थ्यो। अनि के अरे यो सुईहरू हान्नेहरू हुन्छ नि, अनि त्यो सुई चाहिँ पानी भन्थ्यो रहेछ
ए उहाँहरूको भाषा, बोल्ने भाषा।
उहाँहरूको भाषामा। अब म त त्यति बेला एकैचोटि त थाहा भएन। अनि यो खोकी लाग्दा खाने दबाई फेन्सिडेल कि फेन्सिडेल भन्नुहुन्थ्यो है। अनि पोक्सिबन चाहिँ साह्रै खाने सबै उहाँहरूको ग्रुपले नै। त्यो जब उहाँहरूसँग चाहिँ धेरै धेरै पैसा हुँदा चाहिँ सरी ब्राउन सुगरहरू खाने। त्यो बेलामा ब्राउन सुगर खानु पऱ्यो भने चाहिँ 4000 चाहिन्छ भन्नुहुन्थ्यो है।
ए एकपटकमा।
हजुर। अनि त्यो ब्राउन सुगर खाने बेलामा चाहिँ पछि चाहिँ मलाई याद गर्न थालेँ नि त मैले पनि, सुरु सुरुमा त मलाई थाहा थिएन। यसरी नाक क्या यसो यसो गरिराख्नुहुन्थ्यो रहेछ क्या। अनि यो नाक चाहिँ चिल्लो हुन्थ्यो रहेछ त्यो ब्राउन सुगर खानेहरूको चाहिँ।
ए
अनि त्यस्तो कुराहरू पनि मलाई थाहा थिएन होइन।
तपाईँहरूको चाहिँ प्रेम विवाह नै भएको थियो?
हजुर प्रेम विवाह भन्दा पनि अब त्यस्तो प्रेम बसेर विवाह चाहिँ होइन, तर जस प्रेम विवाह नै हो। अब ज्ञान चाहिँ थिएन होइन। अब सानोमा चाहिँ बोजूले क्या अब जुन केटासँग रात बित्छ त्यही केटासँग जिन्दगी बिताउनु पर्छ भन्नुहुन्थ्यो क्या ठुलो मम्मी छ्यामाहरूले पनि। छोरी मान्छेको इज्जत भनेको चाहिँ खुकुरीको धारमा हुन्छ भन्नुहुन्थ्यो क्या। अनि के भनेको होला खुकुरीको धारमा छोरी मान्छेको जिन्दगी कसरी हिँड्छ होला यो खुकुरीको धारमा छोरी मान्छे भनेर त्यस्तो इमेजिन गर्थेँ क्या म चाहिँ होइन।
हजुर।
अनि सियोको टुप्पामा हुन्छ भन्नुहुन्थ्यो क्या। अनि त्यसो भन्दाखेरि चाहिँ यस्तो भयो, हामी चाहिँ मेरो एकजना साथी के अरे उहाँको नाम चाहिँ अब किन लिनु होइन, हजुर नाम नलिउँ होइन।
नाम चाहिँ नल्याउन त गाह्रो हुन्छ।
उहाँ चाहिँ एकदमै हामी सानोमा सँगै हामी रुम लिएर बसेको थियौँ।
काठमाडौँमा?
हजुर काठमाडौँमा हामी सानै उमेरमादेखि कामहरू गर्थ्यौँ होइन। अनि त्यहाँदेखि रुम पार्टनर मेरो साथीको चाहिँ बोयफ्रेन्ड भनौँ न, अब यति बेला चाहिँ बोयफ्रेन्ड भन्छ, अब त्यति बेला पनि अब मान्छे बोयफ्रेन्ड नै भन्ने चलन थियो। लभ परेको छ अरे है भन्ने थियो क्या, फल्ना फल्नासँग फल्नाको भन्थ्यो। अनि ए भनेको, अनि उहाँसँग चाहिँ उहाँहरू चाहिँ खानु हुँदो रहेछ अब ठमेलको मान्छेहरू होइन। उहाँको पनि घर ठमेलमै हो, उहाँ पनि राम्रै, श्रीमानको पनि श्रीमानको साथीको पनि।
श्रीमानको।
तर अब मलाई त थाहा छैन उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ भनेर। त्यति बेला अब हामी त अन्जान छौँ, बोलेको पनि छैनौँ होइन। अब जस्ट मेरो साथीको बोयफ्रेन्डको साथी अरे भन्ने हिसाबले म चाहिँ यसो हेरिन्थेँ, के त्यस्तो यादै हुँदैन थियो। म चाहिँ अब त्यति बेलासम्म। अनि मेरो साथीले चाहिँ घरिघरि जिस्काउँथ्यो क्या, तँलाई चाहिँ एकजना फल्ना दाइले चाहिँ यसरी मन पराउँछ है भन्थ्यो मेरो साथीले। अनि म चाहिँ भन्थेँ, हैट म त त्यो अजातसँग त जाँदिनँ, यो काठमाडौँकोहरूसँग त झन् जाँदिनँ, लगेर बम्बई दिल्लीमा बेचिदिन्छ अरे, अबै हुँदैन है, म त मेरै घरको अब आफ्नै लिम्बू जातसँगै बिहा गर्छु म त, पछि अब ठुलो अब आफ्नै परिवारले गरिदिएकोसँग भन्थेँ। अन्त तर त्यस्तो नहुँदो रहेछ क्या आफूले सोचेको जस्तो। अनि एक दिन चाहिँ के भयो भने उहाँहरू चाहिँ पुरा खानुभएको रहेछ, अब थाहा छैन, अब रक्सी गनाउँदैन डङडङ, नत्र त जहाँ रक्सी खानेहरूको त मुख गनाउँछ, सास गनाउँछ नि त होइन, त्यस्तो खानेहरूको त गनाउँदैन रहेछ। अनि राम्ररी नै बसिरहेछ, राम्ररी बात मारिरहेछ उनीहरू होइन। अनि त्यति बेला त्यहाँबाट त्यो उहाँको एकजना साथीले चाहिँ निकै साह्रो खानुभएको रहेछ।
उम्,
अनि त्यहीँ यसो गरेर यस्तो मुन्टो चाहिँ यस्तो पारेर त्यहीँ बसिराख्नु भएको थियो। अनि लु लु उठेर जाऊ भनेर भन्दाखेरि मान्नु भएन उहाँ चाहिँ।
उम्,
त्यतिकैमा अनि त्यसरी त्यो उहाँहरूको चाहिँ सानोतिनो झडप पऱ्यो, उहाँहरू आफै आफै क्या।
उम्। आफै आफै।
त्यो खासमा किन परेको रहेछ भन्दाखेरि चाहिँ अब मेरो साथी चाहिँ अब उसको बोयफ्रेन्ड छँदैछ होइन, पछि कुरा भनेको है मलाई त पछि अब बिहा भइसकेपछि।
उम्, उम्।
अनि भनौँ न अब एउटा केटी चाहिँ अब साथीको गर्लफ्रेन्ड भइहाल्यो, अब यो अब बाँकी रह्यो म अन्त होइन, मलाई चाहिँ नराम्रो नजरले हेरेको रहेछ क्या त्यति बेला।
हजुर, अँ। उम्। ए ए।
मतलब यो चाहिँ म त्यति बेला भन्ने चलन चाहिँ पट्याउँछु भन्ने चलन थियो होइन।
ए ए, अँ।
अनि उनीहरू पो अझ त्यसरी झगडा परेको रहेछ। अब म त इनोसेन्ट, म त के जान्नु होइन।
अँ, अँ, अँ। तपाईँको श्रीमानले चाहिँ तपाईँ मन पराउनु हुँदो रहेछ अनि अर्कोले पट्याउँछु भन्यो।
अँ हजुर हजुर अँ, अनि त्यसो भनेपछि चाहिँ झगडा परेको रहेछ उहाँहरूको।
ए। अँ।
अनि भन्दाखेरि चाहिँ अनि मैले त अब उनीहरू त बङ्की बङ हानाहान पर्नु थाल्यो। म चाहिँ डराउँथेँ क्या त्यस्तो झगडाहरू परेको, मान्छेहरू अलिक ठुलो स्वरले कराएको देख्दा चाहिँ डर लाग्थ्यो।
अँ, अँ।
अनि त्यतिकैमा अनि के भन्छ त्योलाई चाहिँ खेदाउनु भयो क्या मेरो श्रीमानले चाहिँ खेदाउनु भयो।
उम्, उम्।
अनि रातको त्यस्तै 1-2 बजिसकेको थियो। अनि अब धेरै सुनसान पनि भइसकेको थियो। अनि मेरो साथी अनि उहाँको बोयफ्रेन्ड होइन, उहाँहरू त पहिल्यैदेखि नै अब हस्बेन्ड वाइफ जस्तै अहिले पनि उहाँहरू बिहै भइसक्यो होइन।
उम्। हजुर, अँ।
अनि अहिले पनि हुनुहुन्छ उहाँहरू, राम्रै भयो उहाँहरूको चाहिँ। अनि म चाहिँ त्यतिकै यसरी अब 2-3 बजिसक्यो होइन। अनि यस्तो हाम्रो चाहिँ त्यो चिया दोकानमा हुन्छ नि यति लामो डेस्क भन्ने चलन छ नि, हो त्यस्तोमा चाहिँ अब ठाउँ छैन, उता खाटमा त उनीहरू सुतिरहेको छ होइन।
हजुर, हजुर, अँ, हजुर, अँ। उम्।
अनि त्यहीँनिर यसरी सुतिरहेको थिएँ। अनि भरे त म त त्यहीँ ढली गएछु अनि सुतेँ म चाहिँ होइन।
उम्।
म सुतेर उठ्दा त मेरो छेउमा चाहिँ मेरो श्रीमान क्या, फेरि उतापट्टि छेउमा त्यसरी दुईजना त्यसो सुतेको रहेछौँ।
उम्। उम्।
अनि अब बोजूले त त्यसो भन्नुभएको छ, पहिला अघि भनिहालेँ होइन।
अँ, अँ। अँ, हजुर, अँ।
लु अनि म त डराएँ क्या, मेरो छेउमा उज्यालो हुँदा त अब छोरा मान्छे छ है। अनि लु म त बिहा गर्नु पऱ्यो, मलाई तिमी सिन्दुर हालिदेऊ, म अब रात बित्यो, अब जिन्दगी पनि तिमीसँगै बित्नुपर्छ भने।
उम्।
अब त्यति बेला चाहिँ अब उसको घर त्यहाँ छ, उसको यस्तो यस्तो फल्नाको छोरा हो होइन, यस्तो यतिको अब हुने खाने मान्छे हो भनेर के पनि थाहा छैन मलाई।
उम्।
ऊ कहाँको हो पनि थाहा छैन, उसको बाबा मम्मी के हो, उसको थर के हो, उसको जात के हो, कुन भाइ छोरा हो पनि थाहा छैन क्या मलाई त।
थाहा छैन। उम्। उम्।
मलाई यति मात्रै थाहा छ मेरो छेउमा छोरा मान्छेले रात बितायो, अब म उसँगै म चाहिँ जिन्दगी कटाउनुपर्छ भन्ने त्यस्तो खालको लभ म्यारेज भएको हाम्रो चाहिँ।
उम्। उम्। त्यो चिया पसल थियो त्यो चाहिँ?
हाम्रो चिया पसल थिएन, मुनि एकजना आन्टीको थियो चिनेको।
त्यो चिया पसलमा चाहिँ तपाईँहरू निदाउनु भयो?
नो, चिया पसलमा होइन, चिया पसलको माथि चाहिँ हाम्रो रुम नै थियो क्या, साथी र मैले मिलेर लिएको रुमै थियो।
ए। ए। ए ए, रुममै निदाउनु भयो हो?
हजुर हजुर हजुर।
ए ए, ओके।
अनि त्यहाँ त्यसो भएपछि बिचरा उहाँले पनि मलाई के गर्नुभएको रहेनछ, खासमा बिहा भन्ने कुरा त्यस्तो होइन रहेछ होइन।
अँ। अँ।
अनि होइन मैले तिमीलाई हेर मैले केही गरेको छुइनँ, म किन तिमीलाई सिन्दुर लगाइदिनु, म त भर्खर मेरो गर्लफ्रेन्डले छोडेर म त ट्राजेडी परिरहेको छु, तिमी ज्ञान बुद्धि छैन तिम्रो, म त अहिले नै सिन्दुरहरू लगाइदिँदिनँ यसरी त भन्नुभयो क्या।
अँ।
अनि म त होइन, म त सिन्दुर लगाइदिनै पर्छ। अब मेरो चाहिँ मनमा के अरे सिन्दुर लगाइदिएपछि चाहिँ बिहा भयो भन्ने क्या। अनि सिन्दुर पनि हतार हतार तल गएर त्यो चिया पसलको एउटा हामी आमा आमा भन्थ्यौँ, अनि उहाँलाई सिन्दुर मागेर ल्याएको नि। अनि तँलाई चाहिँ किन सिन्दुर चाहियो भन्नुभयो क्या आमाले।
ए।
अनि मैले भने होइन आमा मेरो बिहा हुँदैछ नि, अब त्यहाँ कहाँ त्यसरी हुँदैन, अब म त बिहा गर्ने हो। अनि आमा पनि मरिमरि हाँस्दै नपत्याउँदै मलाई सिन्दुर दिनुभयो क्या हातमा।
अँ।
अनि यसरी ल्याएर लु मलाई छिट्टो लगाइदिनु अब, अनि त्यो भएपछि बिहा भयो भन्ने मेरो चाहिँ त्यस्तो खालको उसमा चाहिँ हाम्रो बिचरा।
ए।
अनि अब मेरो बुढो त अब उसले त मलाई खासमा अब बिहा गर्छु भनेको पनि सोचाइ पनि थिएन रहेछ होइन।
अँ।
उसको आफ्नै अब कलेजको अब के अरे एकजना उहाँको पनि थियो रहेछ गर्लफ्रेन्ड होइन, उहाँहरूको ब्रेकअप भएको रहेछ। अनि त्यहाँ पछाडि चाहिँ ल म अब सिन्दुर लगाइदिनुभन्दा अगाडि उहाँले भन्नुभयो क्या, यस्तो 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 भएको थियो, यस्तो यस्तो अब ठिकै छ, अब तिमीलाई पनि भनेर भन्नुभयो। अनि सिन्दुर लगाइदिएपछि मात्रै म चुप लागेँ, नत्र रुको रुकै कराएको कराई बाजेको बाजै गरिरहेको थिएँ क्या।
अँ। ए।
अनि सिन्दुर लगाइदिएपछि चाहिँ अनि एकदम लु म चाहिँ अब राम्रो भयो जस्तो फिल भयो क्या मलाई।
उम्।
अनि म मेरो अब सिन्दुर लगाइदिइहालेँ, अब काममा जान्थेँ क्या। अनि फेरि अब एकचोटि मात्रै लाउनु पर्दो रहेछ नि त खासमा सिन्दुर त होइन, अनि कि मरेपछि अरे होइन, बुढा मर्नुभन्दा अगाडि मरेपछि।
ए। अँ, अँ। अँ।
तर म त डेली काममा जाँदा डेली सिन्दुर लगाइदिनु हुन्थ्यो मलाई। फेरि मलाई पनि थाहा नभएको, मेरो हस्बेन्डलाई पनि थाहा नभएको है।
अँ। अँ।
अनि
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो त्यतिखेर?
म चाहिँ यस्तै कल्चर प्रोग्रामहरू गर्थेँ, अनि फिल्महरू साइड डान्सहरू पनि गरिन्थ्यो होइन।
ए ए। उम्।
अनि यो सोल्टी मोडमा त्यति बेला लीला ग्रुप डान्स सेन्टर भन्ने ग्रुप, लीला ग्रुप भन्ने थियो, त्यहाँ पनि केही समय गरेँ, राम्रै थियो।
अँ, अँ। उम्।
अनि हामी चाहिँ आफ्नै अब त्यति बेलाको जमानामा चाहिँ हप्तामा दुईचोटि होइन यस्तो यो होटल याकेनेती, अनि यो के भन्छ उसमा के अरे एभरेस्टमा सेरेटन भन्थ्यो त्यति बेला, अहिले एभरेस्ट भन्छ होइन।
सोल्टी होटल। ए हजुर। ए हजुर।
त्यस्तोमा चाहिँ अब कल्चर डान्सहरू हुन्थ्यो, कहिले फेसन सो हुन्थ्यो, त्यस प्रोग्रामहरू भइरहेको थियो कन्ट्याक्टमा।
ए ए।
अनि हामी चाहिँ यो सभागृहमा अनि यो कमलादीमा, प्रज्ञा भवनमा होइन, त्यस्तो जस प्रोग्रामहरू गरिरहन्थ्यौँ।
उम्। ए ए ए। अनि तपाईँलाई थाहा थिएन तपाईँको त्यो विवाह भइन्जेलसम्म श्रीमानले त्यस्तो लागु औषधहरू प्रयोग गर्नुहुन्छ भन्ने थाहा थिएन?
थाहा थिएन मलाई।
थाहा थिएन।
अनि जुन त्यो रुमको अघि कुरा भयो नि, त्यहाँ पछाडि चाहिँ उहाँलाई चाहिँ अब उहाँ मभन्दा अलिकति ठुलो होइन, उहाँ फेरि अब पढे त्यति बेला कतिमा अब कलेज जानुहुन्थ्यो।
अँ, अँ। उम्।
तर मलाई चाहिँ त्यति बेला उहाँले झुट बोल्नुभएको रहेछ। मैले त अब सोधेँ, अनि सिन्दुर लाएँ नि त, सिन्दुर लगाएपछि नि आमाले अबे यसले त साँच्ची नै सिन्दुर लाएछ, अब कसले लगाइदियो तँलाई सिन्दुर, त्यो केटा को हो, कहाँ हो, के काम गर्छ, तँलाई पाल्नु सक्छ कि सक्दैन, तँलाई थाहा छ कि छैन भन्नुभयो है।
अँ। उम्। उम्।
अनि मलाई किन पाल्नु पऱ्यो, म आफै काम गर्छु अनि भन्ने हो त्यस्तो क्या। अब मलाई त थाहा छैन होइन।
उम्।
अहँ अब त तैँले सिन्दुर लगाइदिएपछि त उसले पाल्नुपर्छ, उसले पैसा कमाएर दिनुपर्छ भन्नुभयो क्या।
अँ। उम्।
अनि मैले अनि म आफै कमाइरहेको छु त, म आफै गरिरहेको छु, अनि किन मलाई चाहियो त भने, होइन होइन अब उसकै घरमा जानुपर्छ के के भनेर मलाई भन्नु थाल्नुभयो क्या।
अँ।
त्यहाँ जे होस् अब त्यो हामी सँगै बसेको नाताले, एउटा मानवताको नाताले आमा होइन, अनि उहाँले चाहिँ त्यसरी सम्झाएपछि अनि मैले उहाँलाई भनेँ क्या, उहाँ त अब सिन्दुर लगाइदिँदा त उहाँको घर जानुभएको रहेछ।
अँ। उम्। उम्। ए अँ।
अनि फेरि अनि भोलिपल्ट कि पर्सिपल्ट आउनुभयो नि त, तलको आमाले भनेको यस्तो सिन्दुर लगाइदिएपछि त पाल्नुपर्छ अरे, पैसा कमाएर दिनुपर्छ अरे, अनि तपाईँले चाहिँ मलाई आफ्नो घर लानुपर्छ अरे, तपाईँको घर कहाँ हो भन्दाखेरि अनि अब उसलाई त अप्ठ्यारो भयो नि त।
अँ। उम्। अँ।
अनि उहाँ त अब भयङ्कर धनीको छोरा होइन, त्यो पनि आर्मी फ्यामिलीको होइन, अब जस नाम नलिउँ है।
ए। उम्।
अनि एक्लो छोरा हुनुहुँदो रहेछ क्या, 3जना दिदीबहिनीको।
ए। अँ।
अनि सबैजना फेरि एकदमै राम्रो फ्यामिलीमा आर्मीमै हुनुहुँदो रहेछ।
उम्।
अनि त्यसले मिल्छ, बस्नेत काजीहरू हुनुहुन्थ्यो।
के थरी त भन्न मिल्छ होला नि त। के थरी हुनुहुन्थ्यो उहाँ? ए ए हजुर।
त्यहाँबाट त्यसो भयो होइन। अनि उहाँले चाहिँ मलाई झुट बोल्नु चाहिँ भयो त्यति बेला, म चाहिँ साइला छोरा हो, मेरो घर चाहिँ टाढो छ, अहिले नै जानु मिल्दैन, म तिमीलाई यहाँबाट चाहिँ कोठा लिएर राख्छु, धनकुटा मुगु हो मेरो घर चाहिँ भन्नुभयो।
ए। ए। उम्। अँ। उम्।
अनि म यहाँ चाहिँ काम भन्छौ भने म ठमेलमा पाले काम गर्छु भन्नुभयो।
ए अँ।
अनि त्यसो भनेपछि त मैले पनि विश्वास गरेँ होइन।
हजुर।
अब म झन् अब शङ्खै त छैन मलाई, कुनै त्यो खोजी निधि नै छैन नि मलाई त।
उम्।
अनि दिनभरि चाहिँ मसँग हुनुहुन्थ्यो क्या। अनि राति जब 9 बज्थ्यो नि, 8 बजी 9 बजी चाहिँ जानुहुन्थ्यो।
उम्। उम्।
अनि घर जानुहुन्थ्यो रहेछ, घर गएर सुत्नुहुन्थ्यो रहेछ होइन।
उम्।
अनि त्यस पछाडि फेरि बिहान चाहिँ घरबाट म मर्निङ वाक गएको भनेर 4 बजी उठेर आउनुहुँदो रहेछ।
ए अँ।
अनि उहाँले कोठा पनि उहाँको घरकै छेउमा लिइदिनु भएको रहेछ क्या मलाई।
ए अँ।
त्यो जमानामा अब आफ्नै उहाँहरूलाई नै चिन्ने क्या, छिमेकी जस्तै भनौँ न, अब फल्नाको छोरा हो अब भनेर चिनेको मान्छेको घरमा राख्नुभएको रहेछ मलाई चाहिँ।
उम्। उम्। उम्।
दुईवटा रुम थियो त्यति बेला नै ठुलो। अब फेरि सामान भन्ने चाहिँ केही पनि छैन, डोङती होइन, खाट पनि चार खुट्टे खाट घरपेटीहरूकै, अनि स्टोभ थियो, अनि एउटा सानो डेक्ची अनि कराही।
अँ।
त्यो भाँडाकुँडाको पैसा पनि तिरेको छैन होला सायद अहिले पनि, बाँकी साथीको पसलबाट होइन, इन्द्रचोकमा अब साथीको पसलमा
उम्। ए अँ। अँ।
भाँडाकुँडाको हो तिरेको छैन नै मेरो विचारमा।
ए।
अनि उहाँ साथीले नै लु के के चाहिन्छ लैजाऊ भनेर दिनुभएको थियो नि, एउटा प्लास्टिकको बाटा बाल्टिन अनि जग होइन, त्यसरी जिन्दगी चाहिँ सुरु भयो होइन।
उम्, उम्,
अनि स्टोभ, अब स्टोभ त मलाई के, अब मलाई बाल्नै त आउँदैन थियो होइन। अनि उहाँले नै स्टोभ बाल्नुहुन्थ्यो। अनि खानाहरू पनि मलाई फेरि पकाउनु आउँदैन थियो है। उहाँले नै पहिल्यै बिहानै अब त्यो फ्राई राइस जस्तो एकै ठाउँ खाना पकाएर आलु भुटेर अनि त्यही एकै ठाउँ पारेर, अब हामी त भुटीमाम भन्थ्यौँ होइन, चाम्रे भात जस्तो नि, अनि हो त्यस्तो।
उम्, उम्।
अनि
कति रहनुभयो भाडा, त्यो भाडाको घरमा चाहिँ? कसरी थाहा भयो त पछि घरमा तपाईँको उहाँको विवाह भइसकेको छ भनेर छोराको विवाहको बारेमा चाहिँ?
त्यो चाहिँ कसरी भयो भने म फेरि त्यही उहाँकै घरकै बाटो लाँदै हुनुहुँदो रहेछ मलाई।
ए अँ।
बेलुका चाहिँ मलाई जहिले के अरे विशाल बजार लानुहुन्थ्यो क्या, इन्द्रचोक हुँदै त्यही घुमाउनु लानुहुन्थ्यो।
अँ। अँ।
दिनभरि चाहिँ अब आफ्नै उसको अब खानुपर्नेहरू कहाँ कहाँ खोज्नेमा जानुहुन्थ्यो रहेछ।
उम्, उम्,
अब त्यो उहाँहरूको अब भनौँ एउटा त्यो के अरे उहाँहरूको भाषामा चाहिँ हन्टिङ भन्दो रहेछ। त्यो पनि पछि थाहा भएको क्या मलाई।
अँ, हन्टिङ।
अब त्यति बेला दिनभरि बिहानभरि अब पैसा खोज्दा, त्यो उनीहरूको खानेकुराहरू खोज्दा टाइम जाँदो रहेछ।
अँ। अँ, अँ। अँ।
अनि खाइसकेर अनि साथीहरूसँग छुट्टिने बेलासम्ममा अनि आएपछि चाहिँ मलाई घुम्नु लानुहुन्थ्यो।
उम्,
अब म मेरो ड्युटी जाने बेलाभन्दा अगाडि चाहिँ अब बुढीलाई घुमाइराख्छु भन्नुहुन्थ्यो कि।
उम्,
अनि फेरि हामी बुढाबुढी सँगै कहिले पनि हिँड्दैनथ्यौँ। अनि उहाँले पनि उहाँको दुई तिनजना साथी ल्याउने, अनि उहाँको एकजना साथीले चाहिँ मलाई फेरि बहिनी मान्नुभएको, उहाँ पनि फेरि खाने नै होइन, तर मलाई चाहिँ मसँग भाइटिका गर्नुहुन्थ्यो।
उम्, हजुर, अँ। अँ। उम्, उम्।
अहिले पनि भाउजू हुनुहुन्छ, उहाँ पनि अब बितिसक्नुभयो, दाजु पनि खाएर नै बित्नुभयो।
ए, त्यो खाएर नै होला। अँ, अँ, अँ।
अनि उहाँको अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँको पनि नाम नलिउँ होइन, उहाँ पनि राम्रो फ्यामिलीको हुनुहुन्थ्यो, नेवार परिवारको, उहाँ पनि बितिसक्नुभयो।
उम्, उम्।
अनि त्यस पछाडि हो त्यसरी
होइन, फ्यामिलीले चाहिँ कतिखेर थाहा पायो त छोराले विवाह गरेछ भने?
अन्त हो त्यसरी अनि हामी जाँदै थियौँ होइन चारजना।
अँ, अँ।
अनि म र उहाँको साथी जुन मलाई बहिनी मान्ने मेरो दाजु, उहाँ र म चाहिँ यसरी पछाडि पछाडि थियौँ दाजु र म चाहिँ।
हजुर, अँ। उम्,
उहाँ चाहिँ आफ्नो साथीसँग अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो क्या।
उम्, उम्,
अनि जाँदाखेरि पछाडिबाट मेरो दाजुले चाहिँ अब उहाँ माथि छतबाट, अब त्यत्रो माथि 6-7 तला माथिबाट बाबाले चाहिँ झ्यालबाट हेरिराख्नु भएको रहेछ।
उम्, उम्,
अनि ओइ के अरे मेरो बुढाको नाम पुकारेर क्या, उ तेरो बाउले हेरिराखेको छ माथिबाट भन्नुभयो है।
उम्,
दाजुले त्यसो भनेपछि त मेरो बुढो त हतार हतार लुक्नु भयो क्या त्यहाँ एउटा रेस्टुरेन्टमा।
उम्, उम्,
ए अनि त्यति बेला चाहिँ मलाई थाहा भयो, ए उहाँको त घर त यहीँ रहेछ, मलाई त झुट पो बोलेको रहेछ त।
उम्,
अनि भक्कै यसले चाहिँ अब मलाई धोका नै दिने रहेछ, यसले मलाई इन्डिया बम्बई दिल्ली लगेर बेच्छ काठमाडौँको केटाले भन्थ्यो।
उम्,
अब चाहिँ म दिल्ली बम्बई बेच्नुभन्दा बरु म मेरै गाउँ जान्छु भनेर म चाहिँ मेरो अब दसैँ पनि आउनु आँटेको थियो, लु म चाहिँ जान्छु भनेर अनि म गएँ।
उम्, अँ, उम्, घर जानुभयो?
म जान्छु भने, कति नजाऊ भनेर भन्नुभयो होइन, तर पनि म गएँ।
उम्, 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 उम्,
अनि जाँदाखेरि चाहिँ मैले चाहिँ अब उसलाई अब नफर्किने हिसाबले गएको नि म त।
अँ, अँ।
तर उहाँ चाहिँ फेरि म चाहिँ त्यति बेला उता गएर पनि अब पढाइ त त्यस्तै भयो, छोडिहालेँ मैले क्लास 9 पढ्दा पढ्दै होइन।
उम्, उम्,
अनि डान्स सेन्टर थियो एउटा, बिहानी कला केन्द्र भन्ने उतैको। अनि त्यहाँ चाहिँ सानो यसो साइडमा यसो सरले चाहिँ अब होइन सिकाउनु लगाउनु भयो क्या, मतलब त्यहाँ मलाई जब दिनुभयो त्यो जमानामा।
उम्, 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 उम्,
अनि म मन्थली 1500 दिन्छु भन्नुभयो, अनि हुन्छ भने होइन। अनि त्यो गर्दै थिएँ म त डान्स क्लास सिकाउँदै थिएँ त्यो स्टुडेन्टहरूलाई।
उम्,
अनि हाम्रो चाहिँ हरेक महिनामा चाहिँ एकचोटि चाहिँ भिडियो यसो खिच्ने चलन थियो क्या, नानीहरूले कतिको इम्प्रुभ गर्यो भनेर।
उम्,
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मेरो हस्बेन्ड र उहाँको बित्ने साथी आएर अघिदेखि हेरिराख्नु भएको रहेछ क्या, मैले डान्स सिकाउँदै गरेको तराईमा।
उम्। ए, तल तराईमा?
हजुर हजुर, उर्लाबारीमा।
अँ, अँ, तपाईँ घरतिरै? उम्,
अनि त्यहाँबाट ए भरे पो अनि सरले भन्नुभयो क्या, तिमीलाई देबु, तिमीलाई त्यहाँ खोज्ने मान्छे काठमाडौँदेखि आएको छ भन्नुभयो है। यस्तो हेरेको त ओहो, मैले छोडेर आएको मान्छे पो है, म त जङ्ग्रिङ्गे भयो नि त डराएर होइन।
उम्। लगभग कति महिना वर्ष पछाडि उहाँ आउनुभयो त?
कति पनि भएको थिएन।
ए भर्खरै झगडै गरेर आउनु भएको थियो तपाईँ?
भर्खरै म झगडा त गरेको थिइनँ मतलब, त्यत्तिकै म जान्छु, म के अरे म घर गएर आउँछु भनेर सल्लाहले नै गएको।
केही भन्नुभएको थिएन तपाईँ, त्यत्तिकै आउनुभएको थियो? ए अँ अँ। ए ए अँ।
तर मेरो मनमा चाहिँ अब म फर्किँदिनँ भन्ने, उसले बेचिदेला भनेर डरले नि।
मनमा चाहिँ बेचिदेला भन्ने डर लागेको थियो त्यतिखेर। अँ अँ।
तर अब के गर्नु होइन, अब फेरि लु हामी, मैले अप्ठ्यारो लाग्यो मलाई होइन। अनि एकदम कस्तो गाह्रो भयो क्या मलाई सरहरूसँग अब फेस गर्नुलाई है।
उम्,
अनि लु तपाईँहरू त्यहाँनिर पर चाउमिनहरू खाने ठाउँ छ, मोमोहरू चाउमिनहरू खाँदै बस्नु, अहिले क्लास सकेपछि म आउँछु भने।
उम्,
अनि त्यहाँ गएर बसिराख्नु भएको थियो। मेरो पनि साथी एकजना मेरो साथी थियो, अनि उहाँलाई लगेर अनि पछि क्लास सकेपछि चाहिँ त्यहाँ चाउमिन खानु गयौँ हामी पनि।
उम्,
तर के गर्नु, अहिलेको जस्तो जमाना थिएन है, कति लाज लागेको क्या अब आफ्नै बुढासँग बोल्नु लाज लाग्ने।
उम्।
अनि त्यो चाउमिन अब किनिदिएको छ, खानु डर लागेर है, लाज लागेर ला त्यो चम्चीहरू झरेर होइन, खोकी आएर यता खानु त मन लागेको छ नि, अनि चपाउनु पनि डर लाग्छ है, खोक्नु पनि लाज लाग्छ, ला कसले देख्यो होला नि यो चाउमिन खाँदै गरेको, अब कसलाई अब मार्छ घरमा, के के मनमा आउने क्या।
लाज लागेर होला। अँ। उम्,
अनि हो त्यसरी भयो। अनि उहाँको आफ्नो मान्छे चाहिँ सलकपुरमा हुनुहुँदो रहेछ, अनि सलकपुरमा बस्नुभएको रहेछ।
उम्, उम्।
मलाई त कति दिनसम्म खोजेको खोजेकै हुनुहुन्थ्यो रहेछ क्या।
ए हजुर।
अनि कसैले चाहिँ ए देबु त बिहा गरेर गइसक्यो, हिजो अस्ति भर्खर बिहा खाएको हामीले भनेर कसैले कसैले देबु देबु भन्ने त यहाँ छैन भन्छ अरे, कसैले चाहिँ दुर्गापुरीमा छ भनिदियो अरे, अनि त्यहाँ पनि पुग्नु भयो अरे क्या।
उम्। ए।
अनि बिहा भएर गइसक्यो भन्दा चाहिँ साह्रै नराम्रो लाग्यो अरे, ला अब मेरो बुढी त अब अरूले लगिदिएछ भनेर कस्तो नराम्रो फिल भयो अरे।
उम्। अँ। उम्।
अनि त्यस पछाडि त्यसरी अनि होइन त्यो दिन चाहिँ त्यसरी चाउमिन खायौँ र जसो तसो के को म त चाउमिन खानु सक्नु उहाँको अगाडि।
फर्किनु भयो त्यस पछाडि? अँ। उम्,
अनि लु लु छिटो जानु न छिटो जानु, अब के अरे यहाँ त अब बस्नु ठाउँ पनि छैन, यहाँ बस्नु मिल्दैन यतातिर, यहाँ नबस्नु, छिटो जानु, अहिले गाडी पाउँदैन भने क्या मैले।
उम्, उम्। अँ।
अनि नभन्दै अब मैले अनि चाउमिनहरूको पैसाहरू सबै तिरिदिनु भयो।
उम्,
अनि कस्तो लाटी होला है, म त पैसा दिँदा थाप्नु नि होइन, पैसा पनि दिँदै हुनुहुन्थ्यो, खै अब त्यति बेला कति दिनुभएको थियो, पैसा चाहिँ दिँदै हुनुहुन्थ्यो क्या।
उम्।
अनि मैले त नाइ नाइ म त पैसा थाप्नु त झन् साह्रो डर लाग्यो क्या, म त कामी गएँ थरर है, हुँदैन ओहो जानु है छिटो अहिले गाडी पाउँदैन भने। अनि जानुभयो दुईजना।
अँ, अँ।
अनि बल्ल गयो, अब चाहिँ मजाले खान्छु भनेर अनि गइसकेपछि चाहिँ गाउँ कि गाउँ खायौँ हामीले।
चाउमिन।
तर त्यस्तो चाहिँ पछि समय म त नानीहरू हुँदासम्म पनि म त कहिले बुढाको अगाडि अघाउने गरी खाना खाइनँ हौ, कस्तो साह्रो लाज लाग्ने रहेछ।
आयो। अँ। हो र?
हुन त अहिले पनि अब बुढी भइसकेँ होइन, र पनि हतपति म त मान्छेहरूको अगाडि गुम कि गुम खाइहाल्नु चाहिँ सक्दिनँ हौ, त्यो के भएको भएको त्यस्तो खालको
अँ। अरूको अगाडि त लाज होला, श्रीमानको अगाडि पनि लाज हुँदो रहेछ?
लाज हुने रहेछ। अनि खोकी आइहाल्ने, सर्की जाने, अबै अड्की जाने, के हुने हुने नि।
ओहो!
अन्त अनि तिनवटा नानी हुनेसम्म पनि म त कस्तो लाज भएर अनि ऊ छिटो छिटो जानु नि अनि मात्रै अघाउने गरी खान्थेँ भन्ने खालको मनमा भइराख्ने क्या त्यस्तो चाहिँ।
अँ। अनि त्यस पछाडि आउनुभयो उहाँले? अनि त्यो उहाँले त्यो जुन लागु पदार्थहरू सेवन गर्नुहुन्थ्यो नि त, त्यतिखेरसम्म पनि थाहा थिएन तपाईँलाई?
हजुर त्यतिखेर होइन, त्यतिखेर चाहिँ जुन त्यो बुवा आयो ऊ तेरो बुवा तेरो बुवा भन्यो नि, त्यति बेलै मलाई थाहा भइसकेको थियो।
अँ, कि थाहा थियो त्यतिखेर चाहिँ? ए अँ, अँ, अँ।
मलाई मेरो दाजुले भनिदिनु भएको नि त, किनभने उहाँले जब मलाई बहिनी मानेर भाइटिका गर्छु भन्नुभयो, तिहार पनि आउनु लागेको थियो।
ए। अँ। ए उहाँकै साथीले। उम्।
अनि उहाँले चाहिँ के भन्नुभयो भने जे भयो भने तँलाई मैले बहिनी माने होइन, अब तँ नै भन्छु भन्दाखेरि अनि यो केटा ठिक छैन है, तेरो उमेर पढ्ने उमेर हो, थपक्कै यो कामसाम यिनीहरू छोडेर के अरे गएर पढ्नु थाल भन्नुभयो क्या।
अँ। अँ। अँ, अँ। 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 उम्। उम्।
अनि त्यहाँबाट यसो अब के भनेको भनेको यो खानेकुरा त मलाई थाहा छैन। अनि मुख त गनाउँदैन, दाजुले त्यत्तिकै ढाँटेको होला नि, उसको अब के होला कसो होला भन्ने भयो क्या।
उम्। उम्।
म त उल्टो दाजुलाई चाहिँ नराम्रो सोच्थेँ नि, म किन अब छोड्नु त्यस्तो खालको मनमा आउँथ्यो क्या।
अँ, अँ। उम्।
अनि तर जे होस् खाँदो रहेछ भनेर चाहिँ मलाई चाहिँ दाजुले पहिल्यै भन्नुभएको थियो।
अनि तपाईँले भन्नु भएन अथवा अब नखानु, छोड्नु भनेर तपाईँले आफ्नो श्रीमानलाई भन्नुभयो कि भएन त?
त्यस्तो बेलामा ए त्यो समयमा त भनिनँ, मलाई दुःखै दिएको थिएन नि त, मलाई दुःख दिएको थिएन।
अँ। ए।
अनि मलाई खान्छु भनेर पैसा पनि माग्नुहुन्न थियो होइन।
अँ, अँ, अँ।
अनि मलाई थाहै छैन नि अब त्यो खाएर चाहिँ कस्तोसम्म कुन हदसम्म दुःख दिन्छ भन्ने कुरा त अब पछि आउँदै रहेछ नि त।
उम्। ए।
जब नानी अब म चाहिँ अब प्रेग्नेन्ट भएँ होइन।
एकछिन तपाईँ तल झापादेखि अनि यता आउनुभयो होइन? उहाँले फर्काउनु भयो, तपाईँ आउनुभयो घर।
हजुर,
अनि घरमा कस्तो भयो माहौल? उहाँहरूको परिवारले स्वीकार्नु भयो कि के थियो?
त्यति सजिलो कहाँ स्वीकार्नुहुन्थ्यो र।
अँ।
अनि जब उहाँले चाहिँ मलाई कस्तो भने सुरुमा जाउँ भन्नुभयो मलाई होइन, मैले चाहिँ म जान्न, तपाईँ जाँदै गर्नु, म दसैँ तिहार सकेर मात्रै म आउँछु भने।
अँ। अँ। उम्, उम्।
अनि के अरे उसो भए हामी अब यत्तिकै छुट्यौँ है त, अब पछि भेटौँला भन्नुभयो है।
उम्, उम्।
अनि त्यो सम्झेर उहाँले चाहिँ अब बुढी जाँदैन, अब पैसा किन चाहियो र भनेर चाहिँ अरू साथीभाइहरूलाई पुरा खुवाएर पैसा सघाउनु भएछ, आफ्नो लागि मात्रै अब राख्नु भएछ।
उम्। ए अँ।
अनि उहाँको जुन साथी चाहिँ मलाई धेरै गर्मी भयो भनेर चाहिँ अगाडि नै फर्किहाल्नु भएछ क्या काठमाडौँ।
अँ, अँ। अँ।
उहाँ एक्लै हुनुभएछ। अनि उहाँको आफ्नो छ्यामाको छोराले चाहिँ उहाँलाई चाहिँ इटरीसम्म पुऱ्याउने दिनमा चाहिँ अब त्यति बेला चाहिँ अब लाइन लाइन त्यो जुन हुन्छ नि बस टिकटमा, हजुर हो, त्यस्तोको नम्बरबाट चाहिँ मलाई फोन गर्नुभएको थियो।
अँ, हजुर, अँ। उम्।
त्यति बेला फोन पनि कसरी पो गर्नुभयो, बिटहरू हुन्थ्यो क्या, हो एसटिडी आइएसडी भन्नेहरू हो, त्यस्तोमा मेसेज आइराखेको हुन्थ्यो।
उम्। अँ, हो। अँ।
अनि लु तपाईँलाई चाहिँ यसरी सलकपुरबाट फोन यो यो नम्बरबाट आएको छ, यहाँनिर फोन गर्नु अरे भनेर मलाई भन्यो।
उम्।
भनेपछि मैले गर्दाखेरि उहाँले भन्नुभयो लु फेरि 5 मिनट 10 मिनट पर्खिनु पर्ने नि त होइन।
उम्, उम्, उम्।
अनि त्यसरी कन्ट्याक्ट भएपछि अनि लु आज म जाँदैछु, ल अब तिमी दसैँ तिहार मनाएर आऊ, म पनि अब त्यो पहिलाकै कोठा अब बन्द गरिराखेको छ, त्यहीँ बस्ने कि अब अर्को ठाउँ सर्ने कि सल्लाह गरौँला भन्नुभयो।
उम्।
अनि ल भने। अब त्यहाँको पनि भाडा तिरेको छैन है फेरि होइन, कहाँबाट ल्याउनु भाडा?
अँ। अँ।
अब श्रीमानले त अब मैले दिन्छु मलाई चिन्छ भन्ने अब के होला नि त उहाँको होइन, मलाई चाहिँ थाहा छैन भाडाको विषयमा।
अँ। उम्, उम्। उम्।
अनि तर दिएको रहेनछ घर भाडा, अनि अझैसम्म पनि दिएको छैन नै।
ए।
आयो त्यहाँबाट जे होस्।
अँ।
अनि मैले चाहिँ अब उहाँको आवाज सुने जान्छु भनेपछि चाहिँ मलाई कस्तो एकदम कस्तो गाह्रो भयो क्या, ला अब म पनि जान्छु भन्ने चाहिँ त्यति बेला भयो क्या।
उम्।
लु म पनि आउँछु उसो भए इटरीमा पर्खिराख्नु बस पार्कमा भने है।
उम्।
अनि होइन अब यो तिम्रो लागि त टिकट काट्ने पैसा सकाएँ त मैले खाएर साथीहरूलाई खुवाएर भन्नुभयो।
ए। उम्।
अनि अह उसो भए म के गरौँ त भने। अनि त्यहाँसम्म जानुलाई चाहिँ खोइ 200 कि 300 पैसा थियो मसँग पनि।
उम्।
अनि त्यो पैसाले म चाहिँ इटरी पुगेँ।
उम्।
इटरी पुगे पनि कस्तो दुःखले पुगेको नि फेरि।
उम्।
पहिला सलकपुर गएँ, अनि सलकपुरबाट अब एक्लै छु है फेरि, त्यो घरमा जे लुगा लगाएको छु त्यही लुगामै छु, केही पनि छैन।
अनि घरमा भन्नु भएन?
कहाँ भन्नु, घरबाट त अब भागेको नि।
ए, भागेर जानुभयो। अँ।
अब घरमा केही भनेको छुइनँ मैले, पहिला बिहा गरेको थिएँ यस्तो यस्तो भएको भनेर केही पनि भनेको छुइनँ।
उम्। त्यो दिन पनि नभनी हिँड्नुभयो?
त्यो दिन पनि नभनिकनै अब हिँडेँ, अब माया लाग्यो।
अँ, अँ।
अनि त्यहाँबाट हाफ प्यान्ट पो लगाएको थिएँ मैले, हाफ प्यान्ट र यस्तो चिगाएको बोस कि के भन्ने भेस्ट उहाँले नै दिनुभएको थियो है त्यो पनि।
उम्। उम्।
त्यस्तो एकसरो लुगामा अनि आएँ इटरीमा।
उम्।
अनि यस्तो हेर्नु भयो, अनि तिमी त के लुगा लगाएर आएको अनि यस्तो भन्नुभयो।
उम्।
त्यो सलकपुरबाट नि इटरी पुग्नु पनि धेरै लामो, धेरै वर्ष लाग्यो क्या मलाई चाहिँ।
उम्।
अनि फेरि बिचमा कुन चाहिँ मान्छे मार्दैछ कि, अनि गाडी फेरि यताको उता जानु नपाउने, उताको यता जानु नपाउने भइरहेको थियो।
ए। उम्।
अनि फेरि अब के गर्नु त है, विकल्प भनेको त रिक्सा।
उम्, उम्।
अनि रिक्सामा चढेँ। रिक्साले फेरि अब महँगो दाम लिन्छ नि त होइन अब सधैँको भन्दा।
उम्।
अनि लु त्यो 300 पैसा त त्यहीँ नै सक्यो नि रिक्सा र गाडी भाडा गर्दाखेरि होइन। धन्न अनि उहाँले चाहिँ त्यो के अरे टिकट काट्ने ठाउँको नाम चाहिँ भन्नुभएको थियो र त्यो साइनबोर्ड हेर्दै गएँ, पुगेँ, भेटेँ पनि धन्नले।
उम्, उम्, अँ।
अनि पुग्दासम्म चाहिँ अनि ल अब चाहिँ काठमाडौँसँगै जाने भयो भनेर ढुक्क भएँ नि त म पनि।
उम्, उम्।
तर अब बिचरा उहाँको दाइले अब त्यति बेलाको समयमा होइन पैसा त धेरैसँग हुँदैन थियो नि त।
उम्, हो।
अनि र पनि एउटा टिकट चाहिँ मिलाइदिनु भएछ कसो के गरेर होइन।
उम्।
अनि दुईजनाको टिकट भयो। अनि पानी एउटा किन्नुभयो, अनि एउटा चिप्स त्यति हो।
काठमाडौँसम्म त्यति खाएर आउनुभयो।
अनि तर होइन, खाना त मलाई खुवाउनु भयो। म चाहिँ कस्तो लाटी होला है, उसलाई पनि भोक लाग्छ भन्ने नभएको क्या। म चाहिँ खान्न, म के अरे यात्रा गर्दा कहिले पनि खाना खाने बानी नै छैन, म अहिले भमिट गर्छु, तिमी मात्रै खाऊ भनेर भन्नुभयो क्या। अब म त जति बेला नि खानु भोक मात्रै लाग्ने होइन, खाएँ मजाले। अनि थाहा छैन मलाई अब उसले मेरो लागि नखाएको भनेर, पैसाले नपुगेर नखाएको रहेछ क्या, पछि भन्नुहुन्थ्यो।
ए
अनि त्यस्तो दिनहरू।
अनि त्यहाँदेखि घर आउनुभयो कि एकैचोटि डेरामा लानुभयो घर आउनुभयो कि के भयो त्यसपछि?
हजुर, गेस्ट हाउसमा लानुभयो, डेरा त छैन रहेछ, अब त्यहाँ भाडा तिरेको छैन, अनि त्यहाँ जाने कुरा भएन, चाबी त छ।
ए अँ अँ अँ
अनि त्यो कुरा नि मलाई भन्नुभएन। अनि के अरे गेस्ट हाउस पनि उहाँले चिनेकै आफ्नै त्यो छिमेकीहरूकै रहेछ त्यही ठमेलमै। अनि सायद मेरो विचारमा त्यो गेस्ट हाउसको पनि पैसा दिनुभएको छैन नै होला, पैसा त कहीँ पनि दिएको छैन।
अँ अँ
अनि त्यहाँबाट त्यस पछाडि जे होस्, अनि त्यहाँ गेस्ट हाउसमा कति दिन बस्यौँ, धेरै दिन त बसिनँ, 2 दिन जति बस्यौँ होला।
अँ
अनि एउटा सानो कोठा भेटायौँ क्या खोजेर, हजुर ती नजिकै।
फेरि
अनि त्यो कोठामा चाहिँ अँध्यारो, दिउँसै बत्ती बाल्नु पर्ने, महिनाको 500 भनेको जस्तो लाग्छ मलाई, 500 कि 600। अनि त्यहाँबाट त्यति चाहिँ उहाँले चाहिँ ऊ पाले काम गरेर तलब ल्याएको भनेर मलाई दिनुहुन्थ्यो महिनामा 3500। त्यो त के को हुनु नि, अब घरबाट मागेर आमालाई पुर्याउलेर होइन, पुरा झगडा गरेर ल्याउनु हुन्थ्यो रहेछ, के थाहा। अनि त्यसरी भएपछि अनि त्यो कोठामा पनि हामी धेरै बेर बस्न सकेनौँ, किनभने घरपेटी पनि पुरा खाने रहेछ। उसको कोठा नचिनेर नि हाम्रो ढोका ढकढकाउने, अनि ढोका फेरि कस्तो खालको भने चुकुल लगाए पनि बाहिरबाट ढाङढाङ गर्ने, चुकुल आफै खोलेर ढोकै खुलिने क्या। अनि एक दिन त अब म र बुढो बसिरहेको थियौँ, अनि अब त्यसरी त्यो मातेर बङ्गै पस्दाखेरि त मेरो बुढोले उल्टो मलाई शङ्का गर्नुभयो क्या, ए तिमी त म नहुँदा यो घरपेटीको छोरा पो आउँथ्यो रहेछ भनेर यता फेरि हाम्रो झगडा भयो।
अब्बुई अँ। ए त्यो घरबेटीको छोरा चाहिँ मातेर आउँथेछ?
मातेर आउँथ्यो रहेछ, जाँड रक्सी खान्थ्यो रहेछ।
ए अँ अँ।
अनि लु, अनि मलाई पनि रिस उठ्यो नि त अब त्यसो भन्दा त होइन। अनि अरे अनि तिमी नहुँदा चाहिँ कसरी चाहिँ आउँछ हौ भने, अनि ऊ देखेनौ कसरी आयो अहिले, त्यसरी नै त आउँथ्यो रहेछ नि भन्नुभयो है। हाम्रो त्यसरी डिस्कस पऱ्यो। तर अनि पछि अनि त्यो कोठामा अब हुँदै हुँदैन भनेर फेरि अर्कै ठाउँमा राख्नुभयो मलाई।
अनि तर पनि त तपाईँले त अब घर लैजा लैजा त भन्नु भएन। अनि अब त्यत्रो बुवाले माथिबाट कराइराखेको थियो, घर छ भन्ने पनि थाहा भएको थियो तपाईँलाई, अनि घर लैजा भनेर भन्नु भएन तपाईँले?
भनिनँ मैले, कहिले पनि भनिनँ कि।
किन नभन्नु भयो त अनि?
मैले चाहिँ किन नभनेको भने अब उनीहरू छेत्री बाहुन रहेछ है, अब पक्कै पनि मलाई त मन पराउँदैन नै, म लिम्बुनी होइन, मलाई त भोटिनी भन्नुहुन्थ्यो मेरो सासू आमाज्यूहरूले, सासूले विशेष गरेर।
अँ अँ।
अनि मन नै नपराएको नि त मलाई। अनि अब त्यतिकैमा अनि त्यसरी नै अब दुःख सुख गर्दै गयौँ, गर्दै जाँदा अब छोरी पनि भयो होइन।
बाहिरै डेरामै?
डेरामै भएको, डेरामा हुँदा अझ म सुकुम्बासीमा बस्थेँ, मेरो बालाजुको सुकुम्बासीमा हजुर।
ए कहाँ यहाँ सुकुम्बासी चाहिँ कहाँ? ए अँ।
अनि त्यहाँ चाहिँ यति दुःखले बसेँ कि म 10 दिनको सुत्केरी हुँदाखेरि पनि मैले काम गरेँ क्या, मैले बालुवा पनि चालेँ होइन। अनि जस मैले धेरै यस्तो भएको थियो, एकजना माइली दिदी भन्ने हुनुहुन्थ्यो,
हजुर।
उहाँले चाहिँ भनौँ न अब उहाँ चाहिँ अलिक उमेर ढल्केको अनि रक्सी खाने आदत थियो उहाँको। अनि उहाँले चाहिँ सोच्नु भएछ अब यसलाई, मेरो बुढोले चाहिँ त्यति बेला छोडेको बेलामा क्या, छोडेर जानुभएको थियो मलाई,
ए श्रीमानले छोड्नु भएको थियो बच्चा प्रेग्नेन्ट हुँदा?
प्रेग्नेन्ट हुँदा हजुर छोड्नु भएको थियो।
अँ।
अनि त्यति बेला चाहिँ मैले मेरो प्रोग्रामहरू पनि अब गर्नु मिलेन नि त। अनि तर पनि मैले पेट नदेखिनेसम्म चाहिँ मैले प्रोग्रामहरू गरिरहेको थिएँ। अनि मेरो जुन मलाई मेरै बुढोको साथीले बहिनी मान्नुभएको थियो नि, उहाँ दाजु र भाउजूले चाहिँ मलाई धेरै हेल्प गर्नुभएको क्या त्यो अवस्थामा चाहिँ। अनि दाजु पनि भाउजू पनि त्यति बेला त्यतै बस्नुहुन्थ्यो त्यही लाइनमा होइन।
अनि मलाई दाजुले नै कोठा पनि खोजिदिनु भएको। अनि अब जस्तो कि अलिक राम्रो घरमा हो भने चाहिँ 600 1000 एउटा कोठाको भन्थ्यो भने अब सुकुम्बासीमा चाहिँ 300 होइन महिनाको त्यस्तोहरू थियो, 300 400 थियो होइन।
ए अँ।
अनि मेरो चाहिँ 300 थियो है। अनि अब मलाई त थाहा पनि छैन अब यसलाई सुकुम्बासी केलाई भन्छ अनि त्यो अर्को के भन्थ्यो के भन्छ नम्बरीलाई के भन्छ, मलाई त्यसको मिनिङ थाहा थिएन क्या।
अँ, अँ।
अनि म चाहिँ अब बुढाले छोडेर जाँदा चाहिँ राम्रै बिल्डिङमा, नयाँ बिल्डिङमै राख्नुभएको थियो नि त। अनि अब जब गएपछि चाहिँ अब मैले भाडा तिर्नु सक्दिनँ नि त होइन। अब फेरि म त्यो
श्रीमानले चाहिँ किन छोडेर जानुभयो तपाईँलाई?
मलाई त थाहा थिएन होइन, पछि आएर चाहिँ भन्नुभएको थियो, पछि नानी भएर आइसकेपछि चाहिँ, किनभने घरमा भन्नुभएछ मेरो अब मैले बिहा गरेको छु अन्य अर्को जातको लिम्बू हो, त्यस्तो के अरे अब अहिले प्रेग्नेन्ट भएको छ, अब बच्चा हुँदैछ, मलाई खर्च अलिक चाहिन्छ भन्नुभएछ नि त।
अँ। अँ। अँ, अँ। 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 अँ।
अनि भन्दाखेरि चाहिँ अब ल त त्यो केटीको फिकर नगर, सबै बच्चाहरू पाउने खर्चदेखि लिएर हस्पिटल होइन सबै घर भाडादेखि लिएर सबै होइन हामी गर्छौँ, तर तँ चाहिँ त्यो केटीलाई छोडेर जानुपर्छ भन्नुभयो अरे क्या।
अँ। ए अँ।
अनि त्यसो भनेपछि चाहिँ उहाँलाई चाहिँ उहाँले नै भन्नुभएको है, अब अहिले त हुनुहुन्न उहाँ होइन, त्यति बेला भन्दाखेरि उहाँलाई त्यो जमानामा 60,000 पैसा दिनुभएको थियो भन्नुहुन्थ्यो है।
अँ। अँ। अँ।
अब हो होइन त्यो उहाँलाई थाहा छ है।
अँ।
अनि त्यो पाएपछि चाहिँ उहाँ चाहिँ अब त्यही अब उहाँको अब खानेकुराहरूमै जानुभएछ क्या,
अनि उहाँ चाहिँ काठमाडौँमै बस्दा पनि नभेट्नु नभएको कि बाहिर कतै जानु?
बाहिर नै पठाइदिनु भएछ।
बाहिर भनेर कहाँ पठाउनु भएछ?
बाहिर भन्नाले त्यस्तै वीरगन्जतिर कता कता हजुर।
ए 60,000 दिएर पठाउनु भयो।
हजुर
अनि त्यो उहाँको परिवार आएनन् सम्पर्कमा?
आएनन् होइन। मेरो सासूले चाहिँ एउटा काम गर्ने केटा पठाइदिनु भयो।
अँ।
काम गर्ने केटाको हातमा जस्तै कि त्यो डेलिभरी हुने बेलामा नि फोन गर्नु भनेर फोन नम्बर पनि दिनुभएको थियो।
अँ।
अनि घरको नम्बरमा फोन गर्यो नि त मेरो भाउजूले।
अँ। अँ।
मलाई जब मलाई त्यो अब लिभर पेन मलाई सुरु भयो, त्यो भएपछि फेरि कस्तो खालको दिनमा भएको भने चैत 24 गते क्या, पुरा हडताल, एउटा गाडी नचल्ने बेलामा।
अँ। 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 अँ।
अनि भाउजूले चाहिँ के भन्नुभयो भने त्यस्तो एकदम करायो चिच्यायो भने चाहिँ अपरेसन गरिदिइहाल्छ, व्यथा चाहिँ एकदमै लाग्छ तर खप्नुपर्छ है, छोरी मान्छे त कि मर्छ कि होइन वार कि पार हुन्छ, त्यो कराउनु चाहिँ हुँदैन, आत्तिनु हुँदैन भन्नुभएको थियो क्या भाउजूले।
उम्। उम्, उम्, उम्। उम्। उम्।
अनि त्यही सम्झेर चुप्पो लागे, दारा किट्दै बसेँ होइन।
उम्।
साह्रै भएन र अनि भाउजूलाई भनेँ कि मैले, भाउजू मलाई त साह्रै पेट दुख्छ यस्तो यस्तो भनेर भनेँ नि, ला यसलाई त व्यथा लागेछ भन्नुभयो।
उम्।
अनि मेरो घरमा चाहिँ सासूहरूलाई फोन गरेको गरेको गर्दाखेरि अनि लु अब त्यहाँ सिग्नेचर गर्नु चाहिन्छ, तपाईँहरू आउनु पऱ्यो, तपाईँहरूको बुहारी हो भनेर भन्दाखेरि कहाँ उनीहरूले त मलाई बुहारी नै मानेको छैन होइन।
अँ। उम्। उम्।
अनि काम गर्ने केटा पठाइदिएको नि सिग्नेचर गर्नुलाई हजुर।
ए सिग्नेचर गर्नु। अँ।
अनि बिचरा अनि उसलाई चाहिँ मैले भाइ मानेको छु क्या, अझैसम्म पनि उहाँको गुण त मैले तिर्नु सक्दिनँ।
ए। उम्।
अनि दिदी भन्छ बिचराले है।
उम्।
अनि त्यहाँबाट अनि त्यो
अनि परिवारले स्वीकारेन कहिले पनि? त्यो उहाँको घरमा कहिले जानु भएन?
पछि गएँ, पछि अब भन्दैछु हजुरलाई, फेरि म बिचमा बिर्सिजान्छु क्या।
अँ, अँ। अँ, हजुर, हजुर, अँ।
अनि त्यसरी अब त्यो भाइले चाहिँ मलाई ठुलो कुन लगायो, उहाँले चाहिँ साइन गरेपछि मलाई हस्पिटलले अब एडमिट गर्यो होइन।
उम्।
अनि डेलिभरी पनि भयो, भाउजूले भनेको जस्तै भयो।
उम्।
अब त्यसो अपरेसनहरू भएन।
अँ।
अनि दाजु भाउजूले अनि त्यहाँ छिमेकी दिदीहरू अरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ पुलिसको गाडीमा क्या अनि त्यस्तो गरेर चाहिँ गएको थापाथलीमा।
उम्, उम्। उम्। उम्।
अनि त्यसरी नानी भयो होइन। उहाँहरूले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको।
उम्।
अनि त्यहाँबाट चाहिँ उहाँहरू पनि एम्बुलेन्समै फर्किनु भएछ पछि क्या, मलाई हस्पिटलमा राखेपछि।
उम्।
अनि बिहानै दाजुले चाहिँ बिचरा त्यस्तै खाने दाजु भए पनि नानी त्यस्तो भयो, डेलिभरी भयो होइन।
उम्।
अनि फेरि नानी अब 3 दिन होला, 3 दिन कि 4 दिनको दिनमा डिस्चार्ज गरेपछि दाजु भाउजूले नै हेरिदिनु भयो ढुक्कै। अनि अब मलाई त थाहा छैन, अब त्यो सानो नानी होइन, अब के गर्नु कसो गर्नु।
उम्।
अनि भाउजूले नै पुरा यो सबै हेल्प गर्नुभएको है।
उम्, उम्। त्यस पछाडि सुकुम्बासी बस्तीमै फेरि जानुभयो?
हजुर। अनि अब जस्तै कि सफा राख्नुपर्छ नानीलाई भनेर चाहिँ मलाई छ्यामाहरूले बहिनीहरूको गरेको देखेर होइन, छ्यामाले सिकाउनुहुन्थ्यो नि त।
उम्। अँ। उम्।
यसरी सफा राख्नुपर्छ नानी चाहिँ डेली नुहाइदिनुपर्छ, सफा नेकपिनहरू यसरी पट्याउनुपर्छ भनेर बहिनी, सानो मेरो बहिनी छ्यामाको छोरी हुँदाखेरि बहिनीको नेकपिनहरू पटाइदिँदाखेरि मलाई थाहा थियो क्या।
अँ। उम्,
अनि त्यो चाहिँ त्यो गर्थेँ। अनि त्यहाँबाट के अरे यो बोतलमा चाहिँ दुधहरू यसरी बनाएर खुवाउने तिनीहरू चाहिँ मलाई पहिला बहिनीको गरेको भएर मलाई थाहा थियो क्या।
अँ। उम्।
अनि मलाई चाहिँ फेरि जन्डिस भयो क्या, फेरि नानी जन्मेको त्यस्तै 4 दिन कि 5 दिनमै देखा पऱ्यो क्या।
ए हजुर। उम्।
अनि 10 दिनको दिनदेखि त पुरा अब सबै त्यो यसो दुध पनि पहेँलो आउने गरी जन्डिस भयो। अनि ल नानीलाई पनि साथमा सुताउनु नहुने, अनि जन्डिस दुध पनि खुवाउनु नहुने भयो। अनि त्यसलाई चाहिँ ल्याक्टोजिन दुध दिनुपर्ने भयो।
उम्।
अनि झन् ल्याक्टोजिन त अब महँगो है, त्यो बेलामा मलाई अलिअलि याद छ, 190 हो कि 195 एक बट्टाको।
उम्, उम्।
अनि त्यति भनेको चाहिँ धेरै नै हो थियो क्या त्यति बेला।
उम्।
अनि त्यो पनि म एक्लो मान्छेको लागि होइन, अब बुढा पनि साथमा छैन है।
उम्।
त्यो मैले चाहिँ यस्तो प्रेग्नेन्ट हुँदाखेरि नै पहिला पहिलाको त्यो काम गरेको पैसाहरू चाहिँ अलिअलि जम्मा गरेको थिएँ। त्यहाँ चाहिँ जम्मा 1700 थियो रहेछ त्यो खुत्रुके फुटाउँदा। अनि हस्पिटल खर्च चाहिँ सासूहरूले नै पठाइदिनु भयो, हस्पिटल खर्च।
अँ।
अनि घिउ पठाइदिनु भएको थियो, 1 किलो घिउ।
उम्।
त्यति बेला के घिउ भन्ने थियो, जस पहेँलो बट्टाको हुन्थ्यो नि 1 किलोवाला नै हो, त्यस्तो 1 किलो घिउ।
हजुर।
अनि मसलाहरू पनि थियो, प्याजहरू किन के केहरू थियो क्या।
उम्।
अनि पैसा नि पठाइदिनु भएको थियो, त्यस्तै 2500 कि 3000 त्यस्तै कति पैसा पनि पठाइदिनु भएको थियो।
उम्।
त्यतिले जे होस् धेरै नै पुग्यो क्या, पुग्यो।
उम्।
अनि नानीलाई चाहिँ 5 दिनको दिनमा चाहिँ मैले चाहिँ अब म त पुरा अब नानी भयो होइन, अनि मेरो लागि त अब म त अब पुरा अब पहिलाकै जस्तो लुगा नि अब मेरो स्कर्ट टक्क लगाएँ, लुगा मैले पनि फेरेँ होइन, म पनि नुहाएँ।
उम्। अँ।
अब चिसो पानीले नुहाउनु हुँदैन रहेछ, थाहा भएन है।
उम्, उम्।
नानीलाई पनि नुहाइदिई ओरेर अनि पोको पारेर छेउको दोकानमा गएर पुरा त्यो बिस्किट र चिया क्या, ग्लुकोज बिस्कुट यसो चियामा डुबाएर नानीलाई खुवाउँदै थिएँ क्या।
उम्। अँ।
अब ज्ञानै नभएको रहेछ क्या मेरो चाहिँ त्यति बेला, अब त्यस्तो थियो।
अँ, अँ।
अनि पछि चाहिँ हो त्यसरी। अनि अब 10 दिनको दिनमा चाहिँ पहिला जुन हामी प्रोग्राम यहाँ एभरेस्टमा सोल्टीमा गर्ने दाजु चाहिँ भेट भयो क्या, अचानक कसरी कसरी भेट भयो।
उम्। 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 10 दिनमै? अँ, अँ।
हजुर, 10 दिनको दिनमा म त्यसरी नै नानीलाई लिएर बसिरहेको थिएँ त्यहीँ बाजेको दोकान थियो, चिया दोकान, मेरो घरपेटीको बुवा आमा उहाँहरू चाहिँ।
अँ। अँ। अँ, अँ। उम्।
अनि बसिरहेको थिएँ, दाजु आइपुग्नु भयो। कहाँ भन्दाखेरि त त्यहीँ उहाँको पनि साथी रहेछ र त्यही प्रोग्रामकै सिलसिलामा आउनुभएको रहेछ।
अँ, अँ, अँ।
अनि यसो यसो भन्नुभयो, अनि ल कलाकार चाहिराखेको छ भन्नुभयो।
उम्।
अनि मलाई पनि पैसा चाहिराखेको होइन।
उम्।
अनि दाजुलाई त थाहा छैन नि त म सुत्केरी हो भनेर होइन।
अँ।
अनि नानी अनि त कहाँ गर्दैछस् कि फ्री छस् भन्नुभयो। म अहिले काम छैन हौ दाजु, के काम चाहिएको छ मलाई पनि भने।
उम्।
लु उसो भए अहिले हिँड्न त भनेर भन्नुभयो क्या। अनि एकछिनै नानी चाहिँ कसलाई हेर्नु दिनु नि भने क्या। ए नानी पनि छ तेरो भन्नुभयो। अन्त भन्दाखेरि अनि दाजुले नि ए मेरो दुःख बुझेर ल अन्त उसो भए ल तँलाई म राम्रै ठाउँमा उयो गरिदिन्छु भनेर, अब अहिले नै त बिरामी रहेछस्, अब त्यो एकदम स्पिड होइन त्यस्तो उयो चाहिँ नगर, हल्का नेपाली कल्चर मात्रै गर भनेर भन्नुभयो।
उम्। उम्।
हस् भने। अन्त नेपाली मात्रै होइन, अब सिम्पल त्यस्तो तँलाई सिर्फ प्रोग्राममा अब दुईवटा तिनवटाभन्दा धेरै म गराउँदिनँ, सकेसम्म दुईवटा मात्रै गराउँछु भन्नुभयो।
उम्। उम्।
अनि ल भने महिनाको 2500 दिन्छु भन्नुभयो है उहाँले।
अँ।
अब त्यो चाहिँ जस्तै उहाँले चाहिँ हामीलाई चाहिँ आफैले अब जिम्मा लिएर त्यसरी गराउनुहुन्थ्यो क्या।
उम्। उम्।
ल त्यो महिनाको 2500 भन्दा मलाई त इनफ भयो होइन, अब नानीलाई दुध खुवाउनु पुगिहाल्छ, अब घर भाडा पनि महिनाको 300 त हो, म दिनु सक्छु भन्ने भयो नि त।
उम्। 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 उम्।
अनि मैले भाउजूलाई सोधेँ, भाउजू नानी चाहिँ तपाईँले हेरिदिनुहुन्छ कि नै, यस्तो यस्तो काम पाएको छ भन्दा भाउजूले मलाई धेरै सपोर्ट गर्नुभयो, जा न अनि म हेरिदिन्छु।
उम्। उम्। कति दिनमा तपाईँ अनि त्यसरी जानुभयो त कार्यक्रममा अथवा तपाईँको जागिरमा?
त्यही दिनमै गएँ नि दाजु।
ए 10 दिनमै जानुभयो? अनि त्यहाँ गएर नाच्नु पनि भयो?
10 दिन नाचेँ, गैरी खेतको सिरे हान्यो।
आमै सुत्केरी मान्छे 10 दिनमा गएर नाचेको?
हजुर, गैरी खेतको सिरे हानेमा नाचेको।
ओहो! अँ।
अनि फेरि कुइरेहरू आउँथ्यो नि त हेर्नु, कुइरे इन्डियनहरू नेपालीहरू होइन, अब सबैजनाले सबै के अरे नराम्रै हुन्छ भन्ने हुँदैन नि त होइन।
उम्, उम्। उम्। उम्, उम्,
अनि त्यसले गर्दाखेरि मलाई त अब म सुरुमा गएको थिएँ डान्स गर्नु, सुरुमै त्यहाँनिर टिप्स बक्समा 200, अब 200 भनेको त धेरै ठुलो कुरा थियो होइन।
उम्, हजुर। तपाईँलाई?
हजुर, मलाई चाहिँ त्यो टिप्स बक्समा नहालेर हातमा दिएको क्या।
उम्।
अनि हातमा दिँदा चाहिँ फेरि हामी त कलाकारको अपमान हुन्छ भन्ने सोच्थ्यौँ क्या, अनि हातमा चाहिँ हामी लिँदैनथ्यौँ।
ए अँ, अँ, उम्,
तर अब म त त्यति बेला त मेरो त परिस्थिति नै त्यस्तो थियो होइन।
उम्, हजुर, हजुर।
अनि यो 200, म त त्यो 200मा त मेरो नानीको बट्टा, दुधको बट्टा देख्थेँ क्या, ल्याक्टोजेन दुधको।
उम्। गाह्रो बनाउँछ सम्झनाले कहिलेकाहीँ, पीडाले। बितेको भयो भने मनमा कहिलेकाहीँ कुराकानी गर्दै जाँदा आउँछ त्यस्तो पलहरू। पीडा भइराखेको हुन्छ है। अब त्यतिखेर त्यो एउटा बाध्यता पनि थियो क्या, तपाईँले काम गर्नुपर्ने, 10 दिनको सुत्केरी भए तापनि। बच्चा
सरी ल।
हुन्छ, ठिकै छ।
अनि त्यसरी जस दिन बित्दै गयो होइन।
उम्।
अनि त्यस पछाडि चाहिँ हामीले यो सभागृहमा एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो एकजना राम्रै, उहाँको नाम चाहिँ म लिँदिनँ होइन, राम्रै मान्छेले। अनि जुन हामीलाई चाहिँ प्रोग्राम गराउनेले चाहिँ हाम्रो पैसा पनि सबै लगेछ क्या।
ए।
एउटा म चाहिँ सो ओपनिङ गर्ने बेलामा एउटा डान्स, अनि सो इन्डिङ गर्ने बेलामा एउटा डान्स होइन, एउटा हिन्दी एउटा नेपाली।
अँ, उम्, उम्, उम्।
अनि एउटा डान्सको 1800 होइन, अनि दुईवटाको त 3600 भयो नि त।
अँ, अँ, अँ।
अनि ल 3600 चाहिँ होइन, 3500 चाहिँ दिन्छु भन्नुभयो।
उम्, उम्,
अनि मैले पनि हुन्छ भनेर अनि गरेँ नि त।
उम्,
अनि म अरू चाहिँ सबैजना रेलसेलमा जाने जतिलाई 20 रुपियाँ खाजा पाउँथेँ क्या।
उम्,
अनि मलाई चाहिँ फेरि अब रेलसेल जानु नपर्ने म चाहिँ।
उम्,
अनि अब त्यति बेला म निकै अब भनौँ त्यो जमानामा राम्रो डान्सर हो भनेर चाहिँ चिनिएको थिएँ रहेछु होइन।
उम्, राम्रै थियो, राम्रो डान्सर। ए, अँ, अँ, अँ,
अब मलाई त थाहा हुँदैन म कस्तो नाच्छु भनेर, तर जस मलाई चाहिँ त्यसरी चाहिँ भन्नुभएको थियो।
अँ,
अनि हुन्छ भने मैले होइन, तर म चाहिँ त्यहाँ रेलसेलमा नगए पनि त्यो 20 रुपियाँ पनि दिनुभएको रहेछ क्या मेन अर्गनाइज गर्ने उहाँहरूले चाहिँ, त्यो पनि उहाँले नै खानुभएको रहेछ।
हजुर। उम्, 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 उम्। ए।
अनि त्यो पनि त्यसो गर्दाखेरि त मैले त पछि त सिर्फ मलाई त 1500 दियो होइन, प्रोग्राम सक्यो नि त।
उम्, उम्,
अब हाम्रो टिकट त्यति बेला त अब 500 1000मा बिक्री हुन्थ्यो टिकटको, अनि 200 300 500 1000 त्यो रेट थियो क्या टिकटहरूको।
उम्,
अनि भरे त ऊ त के भन्छ, म पैसा साट्नु जान्छु भनेर त जाँदै पो रहेछ साइकलमा।
उम्, उम्,
मलाई त 1500 मात्रै थमाइदिइरहेछ हातमा होइन। अन्त अरू अझै म त 3500 भनेपछि त 2000 त पुगेन नि त।
उम्,
अनि मेरो फेरि त्यति बेला नानी सेरेलेक्स खाने भइसकेको थियो क्या।
उम्।
अनि मैले चाहिँ सोचेको थिएँ अब 3500 आउँछ, म नानीको लागि चाहिँ एक महिनाको लागि नै पुग्ने सेरेलेक्स पनि किन्छु, ल्याक्टोजेन पनि किन्छु भनेर सोचिरहेको थिएँ नि त।
उम्, उम्, उम्,
अनि उसले त मलाई पैसा नदिई जाँदाखेरि त मलाई त खोइ मलाई पनि थाहा भएन, अहिले पनि सम्झिन्छु म त्यो रिस है।
उम्, उम्,
मान्छे त साइकलमा चढेर यसरी जाँदै रहेछ त्यो सभागृहबाट भ्रिकुटी मण्डपतिर।
उम्, उम्,
अनि मैले रोकेँ क्या, अनि लु दाइ मेरो पैसा खोइ त भन्दाखेरि, पख न पख म तिमीलाई उ यहाँ चेन्ज छैन म साटेर दिन्छु अरे। अनि भरे त भाग्नु खोज्दो रहेछ क्या। अनि मलाई अघि एकजना साथीले भनिसकेको थियो, अब तँलाई दिँदैन अब त्यो पैसा, त्यो भागेको अब कहाँ जान्छ जान्छ भनेर भन्यो।
उम्।
मेरो पालो साइकलसँगै मान्छे कति बेला उठाएर, मान्छे साइकल सबै उठाएर फालिदिएको मैले त। अनि फालेर त्यसको न्याकेर त्यसको माथि चढेर त्यसको गोजीबाट पैसा निकालेको, मेरो 2000 ताने, त्यसको बाँकी पैसा त्यहीँ फालिदिएको मैले।
ए, अँ। उम्,
छोराछोरीको माया भन्ने कुरा त्यस्तोसम्म हुँदो रहेछ क्या। अब बच्चाकै लागि त मैले त्यो प्रोग्राम गरेको थिएँ होइन।
उम्,
अनि अब दुध सकिएर पोका दुध चाहिँ मैले प्याकेटको दुध हुन्छ नि त्यति बेला 8 रुपियाँ पर्थ्यो, त्यस्तो किनेर खुवाउँदै थिएँ क्या मेरो नानीलाई।
उम्, उम्, त्यही त एउटा आमाले चाहिँ अब आफ्नो सन्तानको लागि केसम्म गर्नुपर्छ होइन।
हजुर
सुत्केरी भएको 10 दिनमा नै डान्स गर्नु थाल्नुभयो होइन, आफ्नो पारिश्रमिक नपाउनेको कसरी चाहिँ होइन कसरी लिएर छोड्नुभयो, त्यो चाहिँ आमाको शक्ति रहेछ कि।
हजुर हजुर हजुर, मैले लिएर छाडेँ।
मैले यसो विचार गर्छु आमाले त जस्तो सुकै कुरा पनि गर्नु सक्छ नि त, आफ्नो बच्चाको लागि साहस त्यति बेला आउँदो रहेछ कि।
हजुर हो हजुर हजुर।
अनि त्यस पछाडिसम्म सम्पर्क छैन श्रीमान त्यो बेलासम्म छैन?
छैन। अनि पछि नानी अलिक ठुलो भयो, अनि एकजना आन्टी हुनुहुन्थ्यो, उहाँले नानी हेरिदिइराख्नु भएको थियो है। अनि त्यसरी अनि भरे त अघि आएर नानी चाहिँ बोकेर बसिराख्नु भएको रहेछ म बेलुका कामबाट जाँदाखेरि त।
ए कति भएको थियो बच्चा चाहिँ त्यतिखेर, कति उमेरको?
त्यतिखेर 6 महिना, 6 महिना पनि पुगेको थिएन, 4-5 महिनाको थियो होला।
ए ए त्यतिखेर आइपुगेछ श्रीमान। अँ
हजुर, ए होइन होइन, सरी, 2 महिना 2.5 महिनाको थियो त्यति बेला चाहिँ।
ए अँ हजुर।
पास्नी गरेको थिएन, पछि पास्नी गर्दा त बाबासँगै नै हुनुहुन्थ्यो।
ए ए ए ए
अनि अब त्यस्तै अब पास्नीमा पनि अब मलाई थाहा भएन है, म त राँगाको मासु पुरा डल्ले खोर्सानी हालेर पकाएकोहरू पुरा अब चटाइदिएको क्या नानीलाई।
अम्मै।
अनि त्यसरी म त ज्ञान थिएन, मतलब नानी त च्याक्की च्या रुन्छ है, भरे त त्यसरी खुवाउनु नहुन्थ्यो रहेछ नि त।
अनि बिचरा बच्चालाई बाबा।
अनि खिर यसो औँलाले यसो चटाएको जस्तो मात्रै गर्नुपर्ने थियो रहेछ, के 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 रहेछ त्यस्तै। अब यस्तो कुरा गर्दा त अब जुग बित्छ होइन।
अँ
हजुरको अब मेन पोइन्ट कुरा गरौँ होइन, मेन चाहिँ अब कसरी के भनेर।
त्यस पछाडि श्रीमानको घर चाहिँ अनि लानुभयो पछि?
मेरो मामा आउनुभयो युकेबाट, मेरो कान्छा मामा, कान्छा भन्नाले ठुलो कान्छा मामा।
अँ
अनि नानी लिएर गएको थिएँ म माइत, छ्यामाहरूले बोलाउनु भएको थियो र।
अँ अँ
अनि नानी, अनि तँ त पढ्दैछस् भनेको त नानी पो छ तेरो, के हो अनि ज्वाइँ कहाँ छ के हो कसो भन्नुभयो क्या मामाले। अनि यस्तो यस्तो रहेछ, ज्वाइँ त खाने परेछ यस्तो यस्तो भनेर छ्यामाहरूले भनिदिनु भएछ क्या। अनि उसो भए पर्दैन त्यो, अब टुङ्गो लगाउनुपर्छ होइन, बिहा दर्ता गर्नुपर्छ, यत्तिकै हुँदैन होइन, आधिकारिक रूपमा चाहिँ बिहा हुनुपर्छ भनेर भन्नुभयो मामाले। अब मान्यता हुँदैन पछि तैँले दुःख पाउँछेस्, खोइ कहाँ हो के हो कुरा गरौँ भनेर भनेको क्या। अनि अब पहिल्यै कुरा पनि भएको थियो होइन, छ्यामा मामाहरू एकचोटि जाँदाखेरि कुरा अब हुँदैन तपाईँहरूको जातको हुँदैन नै भन्नुभएको थियो क्या मेरो सासूले, नस्वीकारेको भएको भएर हामी।
ए नस्वीकार्ने नै। अँ अँ
अनि त्यसरी जाँदाखेरि अनि नानी भएपछि अब नानीको पनि जन्म दर्ता पनि गर्नुपर्छ भन्नुभयो। अनि ठिक्क त्यति बेला नै क्या नानीको बाबा पुरा खाएर राति हुँदी आएर चाहिँ छ्यामाको घर अगाडि कराउनु थाल्नुभयो क्या मेरो नाम लिँदै।
अँ
अनि मामाले अनि सम्झाएर किन उसलाई ढोका थुनिदिएको, उसलाई भित्र बोलाउनु अनि कुरा गराउनु भन्यो। अनि भित्र बोलाएर अनि लु तपाईँ ज्वाइँ हो भने म अहिले ज्वाइँ भन्दिनँ, तपाईँ मेरो भान्जीलाई चाहिँ आधिकारिक रूपमा होइन बकाइदा बिहा दर्ता गरेर होइन के अरे तपाईँको घर भित्राउनु, अनि मात्रै म तपाईँलाई ज्वाइँ भनेर मान्छु, ज्वाइँ भनेर म तपाईँलाई के गर्नुपर्छ म त्यो कर्तव्य निभाउँछु। अहिले चाहिँ म तपाईँ एउटा तपाईँ छोरा मान्छे हो होइन, म पनि छोरा मान्छे हो, कसैको छोरी चेली ल्याएर चाहिँ यसरी चाहिँ गर्नु मिल्दैन भनेर सम्झाउनु भयो क्या राम्ररी। त्यसो भने चाहिँ उहाँ पनि मान्नुभयो क्या। मानेर चाहिँ अनि घरमा कुरा राख्दाखेरि सासू मान्नु भएन छ, ससुराले गएर साइन गरिदिनु भएको। त्यति बेला हाम्रो कार्यालय चाहिँ वडा कार्यालय कालीमाटीमा रहेछ। अनि कालीमाटीमा बिहा दर्ता जन्म दर्ता एकैछिनमा भयो। अनि मामाले नै गरिदिनु भयो। अनि मामाले नै घर पनि पुऱ्याइदिनु भयो। घर पुरा फ्लाइटै खाली रहेछ।
तपाईँको श्रीमानको घर? अँ
अनि लु मामाले सबै त्यो गाडी भाडादेखि लिएर यताउता सबै गर्ने, घर भित्राउने काम मामाले गरिदिनु भयो। अनि सामानहरू पनि होइन, अब कोठा मात्रै कति डोङ डोङ थियो, यता सिटिङ रुम, दुईवटा बेडरुम, तिनवटा बेडरुम, अनि यता किचन, यता ऊ गर्दाखेरि अब हाम्रो त सामान त सिर्फ अलिकति मात्रै थियो होइन। अनि हो त्यसरी जे होस् दुःख सुख त्यसरी बस्यो खायो। अनि नानी पनि हुर्किँदै गयो, त्यतिकैमा फेरि कान्छी छोरी भइहाल्यो है। दुईजना चाहिँ 17-18 महिना मात्रै सानो ठुलो छ।
ए ए छोरी छोरी हो?
अनि कान्छी हजुर हजुर। त्यहाँ पछाडि त अनि मेरो त के के सुरु भयो भयो नि। अन्त मेरो त घरभित्र पसेपछि पो भयो त, धेरै किसिमको दुःख कष्टहरू भयो होइन।
ए
अनि
सासू ससुरा चाहिँ बोल्थे, बोल्न चाहिँ घरभित्र?
ससुरा त अब बोल्नुहुन्न थियो, किनभने अब सासूले नै अब बोल्नु नदिनु भएको होला नि होइन।
तल्लो फ्ल्याटमा बस्नुहुन्थ्यो?
हजुर। अनि सासूले पनि जब उहाँ चाहिँ बित्ने बेला भएछ कि एकदम माया गर्नुहुन्थ्यो फेरि।
ए बित्ने बेलामा चाहिँ?
बित्ने बेलामा चाहिँ अब गिफ्टहरू पनि सुनको औँठीहरू, मङ्गलसूत्रहरू यस्तो कानमा होइन, के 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 केहरू अब दिनुहुन्थ्यो क्या यस्तो तिजहरूको बेलामा।
अँ।
अनि माया गर्न थाल्नुभएको थियो, तर बितिहाल्नुभयो सासू पनि।
ए।
अनि त्यतिकै अब त्यति बेलासम्म त मैले अब ड्रग्स खाने रहेछ मेरो बुढा भनेर थाहा पाइसकेको थिएँ।
उम्, उम्,
अनि उहाँलाई उहाँको दिदी भेनाले पनि रिहाब सेन्टर कति लानुभयो, अनि तर पनि भागेर पनि आइदिने।
अँ, उम्,
अनि यहाँ नार्कोननमा पनि राख्नुभएको थियो, त्यति बेला नार्कोनन भर्खर खुलेको थियो।
उम्।
3 तला माथिबाट हाम फालेर आइदिइराख्नु।
ए भागेको। अँ।
भर्खरै मात्रै अब सासू र बुहारीले पैसा यति बिटा पुजाइराखेर आएको, फेरि महँगो नि त नार्कोनन त त्यति बेला पनि, अहिले त झन् महँगो होला होइन।
उम्, उम्,
अनि त्यहाँ पछाडि त्यसरी भागेर आइदिने, अनि फेरि फकायो 2-4 महिना, फेरि अब घुम्छ खान्छ होइन, अनि फेरि मर्ला जस्तो हुन्छ, फेरि हामीले फकाएर सम्झाइ बुझाइ गरेर गर्नु, लु जानै पर्छ भन्दाखेरि लु जान्छु भन्ने, पहिला लास्टमा एकचोटि खान्छु मेरो रिजर्भेसन मेटाउँछु भन्ने, अनि फेरि खाने, त्यो खाइसकेपछि फेरि जान्न भनिदिने है।
उम्।
कति दुःख पाएको छौँ हामीले, आमाजू सासू हामी सबैले। अनि त्यसो गर्दा गर्दा अनि पछि त जब उहाँ चाहिँ बित्ने बेलामा चाहिँ उहाँलाई सुगर पनि भइसकेको थियो।
श्रीमानलाई?
हजुर।
अँ।
अनि अब सासू आमाले चाहिँ साह्रै माया गर्नुहुन्थ्यो छोरालाई। मैले चाहिँ मेरो छोरा मरेको चाहिँ देख्नु नपरोस्, बरु मै अगाडि मर्नु परोस् भनेर चाहिँ उहाँले एभ्री स्याटरडे चाहिँ मृत्युञ्जय पाठ भन्नुहुन्थ्यो क्या, त्यस्तो पाठ गरिदिनुहुन्थ्यो।
उम्।
अब त्यस्तो नभन्दै अब म्याम के अरे म्याम भन्नु के अरे आमा चाहिँ बित्नुभयो। आमा आफै हजुर
छोराभन्दा अगाडि आफै मरौँ भनेर आमाले मृत्युञ्जय पाठ पढ्नुहुन्थ्यो।
हजुर। अनि त्यतिकै त्यतिकै त्यस्तो भयो। अनि त्यहाँ पछाडि ससुरा हामीसँगै यताउता बस्यौँ ओऱ्यौँ होइन। त्यही अनि मूल घर अनि अब त्यस्तै अब दुःख सुख भयो, धेरै दुःख भयो। ब्याङ्कबाट टर्चरहरू आउनु थाल्यो होइन।
घरहरू लोनमा थिए के कस्तो?
हजुर, लोनमा थियो रहेछ, अब हामीलाई पछि थाहा भयो होइन।
उम्, उम्,
अब दोष अब कसैलाई पनि नदिउँ होइन, जे होस् अब आफ्नो लकमा अब त्यस्तै थियो रहेछ।
उम्। थियो छ। अँ।
अनि अब मैले पनि अब ससुराले पनि मलाई त्यत्रो जिम्मा दिनुभयो होइन।
घर जिम्मा दिनुभयो।
हजुर, अब त्यत्रो व्यवहारै जिम्मा दिनुभयो। अब त्यो जुन घर किन्ने मान्छेहरूले पनि अब सानो सानो नानी, बुढो ससुरा अनि खाने आफ्नो श्रीमान होइन, यस्तो अब खाएरै डिल गर्नुभएको थियो होइन।
अँ, उम्,
अनि त्यसले गर्दाखेरि उहाँहरूले पनि एकदम तपाईँहरू पहिला घर किन्ने, घरैको घर बेचेर घरै किन्ने बन्दोबस्त गरिसक्नु अनि मात्रै सर्नु भन्नुभएको थियो होइन।
उम्। त्यो पुरानो घरबाट चाहिँ सर्न चाहनुहुन्थ्यो तपाईँहरू?
अब बेचेपछि चाहिँ जुन किन्नेवाला मान्छेले पनि त्यसो भन्नुभएको थियो, राम्रो हुनुहुन्थ्यो किन्नेहरू पनि।
ए। उम्, उम्।
अनि त्यसरी अनि अब बेच्यौँ होइन, अब ब्याङ्कको लोनहरू पनि तिर्यौँ होइन।
लोनको कारणले गर्दा घर बेच्नु पर्यो।
हजुर हजुर।
अँ, अँ।
अनि त्यहाँबाट चाहिँ त्यसो भएपछि अनि मेरो श्रीमानले चाहिँ फेरि माया चाहिँ अति माया गर्ने क्या। अब मेरो मङ्सिरमा बर्थडे हो होइन, तर उहाँले चाहिँ मलाई दसैँ नै नलागिकन क्या, असोज नै नलागिकन मलाई चाहिँ अब त्यो गाडी किन कि किन, गाडी सिक कि सिक, म बर्थडे गिफ्ट त्यही हो भन्ने क्या।
उम्, उम्,
अनि अब म पनि अब आफूले दुःख गरेर कमाएको भए पो थाहा हुनु त होइन।
उम्,
म पनि ल फुरुक्कै अब फुर्के भएर अनि गाडी सिक्नु पनि गइहालेँ होइन। अनि गाडी पनि अब बुढोले गिफ्ट गरिहाल्नु भयो है।
उम्,
त्यहाँबाट अनि जस त्यसरी अनि मैले चाहिँ अब बुढोले गाडी किनिदिनु भएको थियो, गाडी चलाउँथेँ होइन। अनि त्यहाँ पछाडि हुँदै हुँदै गएपछि नानीहरू सबै होस्टेल उता लिटल एन्जलमा थियो हात्तीवनमा।
उम्, उम्,
अनि कान्छा छोरा मात्रै अब यता घरमा थियो होइन, सबैजना थियो, अब घर सबै थियो, फाइनेन्सियली पनि अब राम्रो थियो होइन।
उम्, उम्।
तर खाने एउटा दुर्व्यसनी भएपछि चाहिँ त्यो केही समयको लागि मात्रै हो रहेछ क्या।
त्यो खुसीहरू।
त्यो करोडौँको सम्पत्ति, ब्याङ्क ब्यालेन्स, घर, गाडी के पनि हुँदैन रहेछ।
उम्, उम्,
त्यो चाहिँ मलाई थाहा थिएन नि त, अब अहिले चाहिँ थाहा भयो होइन।
उम्, उम्,
अनि अब त्यो सकिनु चाहिँ टाइमै लाग्दैन रहेछ क्या। अब त्यो भनौँ न त्यो समयमा मैले पनि बुद्धि पुऱ्याएर होइन, मेरो श्रीमानले यसरी खान्छ, मैले चाहिँ जोगाउनु पर्छ, मेरो नानीहरूले भोलि दुःख पाउँछ, भोलि अर्काको घरमा बस्दाखेरि होइन कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ अब अहिले पो म फिल गर्न सक्छु त।
उम्,
त्यो बेलामा त मैले गरिनँ नि त।
उम्,
मैले पनि के सोचेँ भने बिचरा उसलाई यस्तो परेछ, मलाई पर्दाखेरि उसले पनि मलाई गर्छ होला नि भन्दाखेरि त्यस्तो सोचाइहरू आउने क्या।
उम्,
अनि त्यसो हुँदै हुँदै गएपछि चाहिँ अब मेरो श्रीमानले पनि ड्रगहरू खानु चाहिँ छोड्नुभयो, रक्सी खानु थाल्नुभयो।
ए, ड्रग छोडेर रक्सी।
हजुर, रक्सी खानुहुन्थ्यो।
अँ।
अब त्यो अब जुन उहाँ बित्नुभन्दा अगाडिसम्म पनि रक्सी लास्ट टाइम क्या अब म अलिकति खान्छु नि भन्दाखेरि मैले सानो कपमा दिइराखेको थिएँ, त्यो पनि खानु भएन छ क्या।
त्यतिकै बित्नुभयो?
हजुर, ओम हस्पिटलमा चाहिँ हामीले इमर्जेन्सी हामीले कुदाएर लाँदाखेरि मेरो ठुलो भाइ मेरो छ्यामाको गाडीमा लगेको थियौँ होइन।
अँ। अँ। उम्।
अनि सबै अनि त्यस्तै भयो अब होइन।
उम्।
अब मेन कुरा चाहिँ अब उहाँ चाहिँ तर त्यो बित्ने बेलामा चाहिँ ड्रग खाएर चाहिँ होइन।
उम्। उम्।
अनि मलाई चाहिँ कस्तो भयो भने अब ला अब मेरो त संसारै सकियो है अब बुढो बितेपछि त।
उम्। उम्।
अनि यता अब त्यस्तै भयो के भयो। अनि नानीहरू पनि अब अलिक ठुलो, तिन तिनजना होइन।
नानीहरू तिन तिनजना थिए?
अनि म चाहिँ नसातिर पो लाग्न थालेँ म त।
उम्।
अब पहिला चाहिँ मैले बर्थडेमा, बिहामा, पार्टीमा कोही कोही बेला ओकेजनली मात्रै खान्थेँ होइन।
उम्। अँ।
अनि मलाई जब बुढो त्यसरी भएपछि चाहिँ म चाहिँ पुरा कन्टिन्यू म रक्सी बिना नसक्ने भएँ।
त्यस पछाडि चाहिँ?
त्यस पछाडि चाहिँ खानु त खान्थेँ म पहिला पनि कहिलेकाहीँ यसो होइन।
अँ। अँ, कहिलेकाहीँ त्यो।
अनि तर त्यो दुर्व्यसनी चाहिँ म त्यति बेला चाहिँ भएछु क्या।
उम्।
मेरो त हातहरू काम थियो नखाँदाखेरि, भनौँ न म जिउँदै किरा परिसकेको थिएँ।
नखाँदा?
आफ्नो शरीरको पनि ख्याल नराख्ने, आफ्नो छोराछोरीको त झन् कुरै छैन होइन।
अँ, अँ।
आफ्नो घर के भइरहेछ, आफ्नो व्यवहार के भइरहेछ, एकदमै क्या म चाहिँ गइ नै सकेको थिएँ, सकि नै सकेको थिएँ रहेछु।
अँ, त्यो रक्सी नै खाएर तपाईँ चाहिँ?
हजुर, रक्सी नै खाएर।
ए, रक्सी नै खाएर है?
म फेरि रक्सी बाहेक अरू अरू केही पनि खाँदैन थिएँ।
अँ, त्यतिखेर ठमेलमै बस्नुहुन्थ्यो?
ठमेलमा होइन, त्यो घर त बेचिसक्यौँ नि हामीले, बेचिसकेर यता नयाँ ठाउँमा।
ए, बेचिसक्नुभयो। अँ। अनि घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यतिखेर? तपाईँको पनि त रक्सीको नसा सुरु भयो, घरमा चाहिँ बच्चाहरू थिए?
घरमा बच्चाहरू कोही कोही बेला विकेन्डमा आउँथ्यो, होस्टेलमा हुन्थ्यो नानीहरू।
ए, अँ।
अनि त्यहाँबाट म हुन्थेँ, मेरो कि भाइ बहिनीहरू हुन्थ्यो।
ससुरा?
ससुरा पनि आमाज्यूहरूले लगिसक्नु भएको थियो। अब छोरा हुँदा नै लानुभएको थियो ससुरा बुवालाई, आमाज्यूहरूले हेर्नुभयो, आमाज्यूहरू कैमै बित्नुभयो होइन।
ए। अँ, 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 अँ। ए।
जे होस् छोरी भए पनि उहाँहरूले चाहिँ बुवालाई राम्रो गर्नुभयो होइन।
उम्।
अब हामी छोरा बुहारीले गर्नु नसकेको कुरा छोरी ज्वाइँहरूले गर्नुभयो होइन।
उम्। त्यो पिरले नै तपाईँले चाहिँ रक्सी सेवन गर्नु थाल्नुभयो श्रीमानको चाहिँ मायाले, अभावले?
त्यस्तो हुँदो रहेछ। अब बाँचुन्जेल चाहिँ उसले मलाई दुःख दिन्थ्यो र कहिले योसँग छुटकारा पाऊँ जस्तो हुने होइन।
उम्।
तर जब ऊ साँच्ची नै मेरो जिन्दगीबाट अब कहिले नफर्किने गरी
त्यही त, माया प्रेम भन्ने चिज नै यस्तै हो नि त, गाह्रो हुन्छ। आज धेरै भावुक बन्नुभयो। नरुनुहोस्, अलिक बलियो बन्नुहोस्। त्यस्तै हो, जीवनमा सबैको पीडा हुन्छ, तर पीडाबाट उठ्नु, पीडा बिर्सेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो कुरा त हो नि।
हजुर, अनि म त्यसरी भइसकेको थिएँ होइन। त्यस पछाडि चाहिँ
तपाईँलाई केही यादै भएन, त्यति साह्रो डुब्नु भयो नसामा है?
हजुर मैले त आँखा नै पनि देख्दिनँ थिएँ।
हो?
पछि पछि त मैले अलिक केही समयपछि त म हजुर जतिको यतिको डिस्टेन्समा पनि म मान्छे चिन्दिनँ थिएँ क्या।
अँ।
यहीँनिर नजिकै यतिको आउँदा मात्रै चिन्थेँ। मेरो आँखा रुँदा रुँदा अब नानीहरू हुँदैन थियो, दिउँसो घरमा एक्लै हुन्थेँ, घर भाडामा बस्नेहरू मुनि हुन्थ्यो होइन।
ओहो। अँ।
अनि म चाहिँ पुरा रक्सी खाने, अनि गीत ठुलो साउन्डले म टिभी बजाउँथेँ कि के अरे क्यासेट बजाउँथेँ होइन, अनि रुने होइन।
उम्। उम्।
अनि त्यहाँबाट चाहिँ एक दिन चाहिँ त्यसरी आँखा पनि देख्नु छोडेँ है।
उम्।
अनि एक दिन के भयो भने मेरो बर्थडे थियो, बर्थडेको भोलिपल्ट चाहिँ दिदीले, चिनेको दिदी उहाँ चाहिँ, उहाँ पनि धेरै आफ्नो परिवार जस्तै हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ है।
उम्। उम्। उम्।
उहाँले चाहिँ अब तिमी भोलि मेरोमा आऊ न तोङ्बा खानु भन्नुभएको थियो क्या।
उम्।
अनि दिदीले इन्भाइट गर्यो भनेर म गएको थिएँ क्या। अब खुसी नि अब रक्सी खाने मान्छेलाई होइन तोङ्बा खानु बोलाउँदाखेरि अब पुरा ह्याप्पी भएर गएको थिएँ क्या।
उम्। अँ। बोलाएर। उम्, उम्।
अनि दिदीकोमा गएर आफ्नै धुनमा तोङ्बाहरू खाँदै, तोङ्बाले पुगेन भनेर तोङ्बामा रक्सी हाल्दै खाँदै थिएँ क्या। म त लास्टै दुर्व्यसनी भइसकेको रहेछु नि त, तर मलाई थाहा छैन त्यति बेला होइन। अनि त्यहाँ चाहिँ एकजना के अरे नयाँ अनुहारको मान्छे आउनुभयो क्या। अनि उहाँ चाहिँ अघिदेखि मलाई हेरेको हेरेकै गर्नुहुन्छ है। अनि त्यो चिनेकै भाइसँगै साथी भएर आउनुभएको रहेछ। अनि दिदी मैले तपाईँलाई बोयफ्रेन्ड ल्याइदिएको छु भन्छ। म त कहाँ रिस उठ्यो क्या त्यसो भन्दाखेरि। म त अब कस्तो, मलाई त हेपेर भनेको हो नि त, किनकि म त विधवा मान्छे हो होइन, मलाई त्यसरी भन्नु मिल्दैन नि त।
अँ।
अनि मैले कहाँ रिस उठ्यो, अनि मैले र पनि मैले व्यक्त गरिहालिनँ क्या रिस चाहिँ।
अँ, अँ, अँ।
अनि के जे पायो त्यो नभन्नु है भाइ, जहाँ रक्सी खान्छ भनेर मैले यत्तिकै यस्तै खालको स्वरमा मात्रै भनेँ है।
उम्,
अनि म फेरि त्यो मान्छेले मलाई हेरेको हेरेको गर्छन्, मेरो पालो यतापट्टि फर्केर क्या।
उम्,
अनि फेरि तोङ्बामा रक्सी हाल्दै खाएँ क्या। अनि एक्लै तासको बुङ त्यहाँ रहेछ, यसो मिलाउँदै खेलाउँदै मलाई मात्रै हेर्छ है।
उम्।
अनि पछि त दिदीले चाहिँ अनि अब उहाँहरूलाई त थाहा रहेछ नि त, अब पहिल्यै भन्नुभएको थियो होला सायद, के होला मलाई त्यो चाहिँ मैले पछि थाहा भएको अनुसारले।
ए। उम्,
अनि यसरी यसरी नानीको आमा हो, 3 जना नानी छ, बिचरा ज्वाइँ पनि अब कलिलै उमेरमा यस्तो हुनुभयो, अनि के हो कसो भन्ने कुराहरू भएको थियो रहेछ होइन।
उम्, उम्,
अनि मलाई त अनि भित्रपट्टि दिदीको रुममा सबैजना हामी तास खेलौँ न भनेर भन्नुभयो दिदीले क्या।
उम्,
सटर लगाउनु भयो अनि दिदी अनि सबैजना अनि अरू उहाँ दिदीको नानीहरू पनि हुनुहुन्थ्यो, आफ्नै आफ्नै धुनमा खेलिरहेको थियो नानीहरू, टिभी हेर्दै थियो, कोही कोही के गर्दै थियो।
उम्,
अनि त्यहाँबाट के अरे उसिनेको अन्डाहरू, चनाहरू, आलुहरू दिएको थियो। मलाई त फेरि तिनीहरू खानै मन नलाग्ने, खालि रक्सी र जाँड मात्रै खानु मन लाग्ने, जाँड पनि होइन, खालि रक्सी मात्रै खानु मन लाग्ने है।
उम्,
त्यसरी खाँदै थिएँ। अनि पछि त अनि मेरो बुढोले, अब बुढो भनौँ न होइन, अब हुनु त आधिकारिक रूपमा चाहिँ उहाँसँग नि पेपर म्यारिज चाहिँ भएको छैन, तर म अहिलेको सेकेन्ड म्यारिज, सेकेन्ड बुढा।
उम्, उम्। अहिलेको सेकेन्ड बुढा? सेकेन्ड म्यारेज भनौँ न। अँ।
अनि उहाँले चाहिँ भन्नुभयो, म भर्खर सबै कुरा भन्नुभयो, म चाहिँ यसरी यसरी भनेर आफ्नो इन्ट्रोडक्सन दिनुभयो है।
उम्,
म भर्खर कोरियाबाट आएको 1-2 महिना भयो, म अहिले अमेरिकाको लागि ट्राई गर्दैछु, अनि यसरी यसरी भनेर आफ्नो बारेमा सबै कुरा भन्नुभयो।
उम्,
अनि मैले भने किन भन्नुभएको त अनि मलाई भने।
उम्,
अनि उहाँले सिधै भन्नुभयो, अनि मैले चाहिँ तिमीलाई तिमी भन्नुभयो है त्यति बेला आखी, अनि तिमीसँग अब म बिहा गर्ने भनेर भन्नुभयो क्या।
उम्,
अनि ए म त छक्क परेँ नि त, अब मातेको पनि थिएँ होइन, छक्क पर्ने। अनि मैले त अब एकहोरो मातेको मान्छे है, र पनि मैले राम्रै कुरा चाहिँ भनेछु अहिले सम्झिँदा पनि क्या।
उम्,
लु उसो भए तपाईँ अब कहाँको, म कहाँको, तपाईँलाई मेरो बारेमा त थाहा रहेछ, मलाई त तपाईँको बारेमा थाहा छैन।
उम्,
उसो भए फेसबुकमा फोटो खिचेर हाल्नु सक्नुहुन्छ त, मेरो बुढी भनेर प्रोफाइल राख्नु सक्नुहुन्छ त भने होइन।
उम्।
सक्छु भने। अनि त्यसरी राखी पनि हाल्नुभयो क्या, यसरी फोटो सँगै खिचेर पहिलो भेटमा त्यत्तिमै क्या।
ए, पहिलो भेटमै? अँ, अँ।
अनि राखिहाल्नु भयो। अनि सबैले लाइक कमेन्टहरू पनि आएको थियो। कसैले चाहिँ अब आफ्नो मान्छेले के पागल भयो क्या दाजु भनेर पनि कमेन्टहरू आएको थियो, कसैले चाहिँ कङ्ग्रेचुलेसन भनेर आएको थियो होइन, राम्रो नराम्रो सबै किसिमको आएको थियो है।
उम्, उम्।
अनि हो त्यसरी अब सेकेन्ड म्यारिड भयो हजुर।
सेकेन्ड म्यारेज भयो होइन?
अनि अहिले छोरा पनि छ।
अँ। अनि तपाईँको त्यत्रो ठुलो घर, अब अघि पनि भन्नुभयो तपाईँले, मलाई त किरै परिराखेको थिएछ, त्योसम्म स्थितिसम्म पुग्नु भएको रहेछ।
हो,
अनि त्यो घरहरू त्यत्रो सम्पत्तिहरू कसरी सिद्धियो तपाईँको? अनि तपाईँ त्यसरी रोडमा पुग्नुभयो त?
मेरो अब त्यही हो, अब कमाइ आम्दानी छैन, घरमा बुढोलाई मात्रै दोष नदिउँ, अब नानीहरू पनि पढाउनु पर्यो, पाल्नु पर्यो, आफू पनि खानु पर्यो होइन।
छैन? अँ, अँ, उम्, उम्,
अनि बुढाले अब कहिले उपचार पहिला अब ड्रग्स खानु त्यो भनौँ न अब लागु पदार्थहरू खानुलाई पैसा चाहिन्थ्यो।
अँ, अँ, उम्,
अनि अब मेरो घर खर्च त्यहीँबाट होइन सबै भनौँ, अनि त्यहाँबाट के अरे नानीहरूको फी पनि त्यहीँबाट तिर्नु पर्यो होइन।
उम्, उम्, पर्यो।
अब इन्कम त छैन, खालि जानेको मात्रै छ, त्यसले गर्दा पनि भयो।
छैन, जाने मात्र छ। अँ, उम्,
तर त्यो मेरो हस्बेन्ड मरेपछि पनि मैले बुद्धि नजानेको, बेचेको पैसा चाहिँ, घर बेचेको पैसा चाहिँ मैले चाहिँ फिक्स गरेर राखेको थिएँ क्या।
उम्, उम्, उम्,
अनि मैले भन्दै थिएँ नि अघि जुन दुर्व्यसनी भएँ म होइन, अनि मेरो अहिलेको सेकेन्ड हस्बेन्डले चाहिँ मलाई खानु छुटाउनु धेरै कोसिस गर्नुभयो।
उम्, उम्, अँ, अँ, अँ,
पहिला नानीहरूले छुट्याउनु कोसिस गर्यो, अनि मेरो हस्बेन्डले पनि छुट्याउने कोसिस गर्नुभयो है।
उम्, उम्,
अनि म चाहिँ अब कहिले अब कति धामी झाँक्रीकोमा, कति हस्पिटल, कहिले कहाँ कहिले कहाँ होइन, धेरै ठाउँमा राख्यो नानीहरूले पनि, तर भएन।
उम्, उम्,
नभएपछि मलाई चाहिँ ग्रेस फाउन्डेसनमा मेरो छोरीहरू मिलेर राख्यो है।
उम्,
अब सानै बाबु पनि सानो थियो, अब भर्खर बुढो पनि गएको, तर मलाई उता बाहिरबाट त्यति बेला चाहिँ फोन गर्नुहुन्थ्यो।
उम्,
त्यो कोरियाबाट नै के भन्नुभएको थियो भने, रिहाब चाहिँ नजा, बाबु सानो छ, रिहाब चाहिँ जाँदै नजा है भन्नुभएको थियो।
उम्, उम्,
अब रिहाब त म आफै कहाँ गएको हो र होइन, अब मर्ने स्थिति पुगेको रहेछु नि त म।
उम्, उम्।
मेरो नानीहरूले
कस्तो अवस्थामा नानीहरूले लगिदिएछ तपाईँले अहिले यसो सम्झिँदा?
त्यही त कुनै होस हवास नै नभएको बेलामा नि पुरा खाएर फिट्टु होइन, अनि झल्लु भएको बेलामा नि मान्छे नै होइन, जिउँदो लास मात्रै नि।
ओहो!
अब त्यो त्यति बेलाको फोटै भएको भए चाहिँ हुन्थ्यो क्या, पुरा बुढी क्या एकदम हुन्छ नि।
उम्,
त्यति बेला नै मलाई यसो मान्छेहरूले हेर्दा पनि जसले पनि मलाई बोजू भन्थ्यो क्या, 50-60 वर्षको जस्तो देखिने होइन।
ए।
अनि तर अब त्यहाँनिर जब म त्यहाँ नानीहरूले लग्यो,
जस्तो हजुरले भन्नुभयो नि शरीरमा एकदमै किरा परेको अवस्था थियो भनेपछि त्यस्तो अवस्था पनि थियो है तपाईँको?
शरीरमा भने चाहिँ अनि टाउकोमा जुम्रा परेपछि त किरा परेको त भयो नि होइन।
अँ, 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 ए।
अब त्यो आफ्नो शरीरको ख्यालै नराख्ने,
अँ, त्यतिखेर चाहिँ घरमै हुनुहुन्थ्यो बच्चाहरूसँगै?
बच्चाहरूसँग, त्यही भएर त नानीहरूले अब त्यो ग्रेस फाउन्डेसनको बारेमा सुनेछ, थाहा पाएछ होइन।
अँ। कत्रो कत्रो थियो नानीहरू त्यतिखेर?
त्यति बेला तिनीहरू कहाँ कत्रो थियो होला र, क्लास 10मा 9मा त्यस्तो बेला।
ए! अँ।
अनि उनीहरूले चाहिँ मलाई त्यसरी लगिदियो है। अनि लगेपछि म त अब त्यहाँ गएर त मैले बुझेँ, अब त्यो खालि म त चिन्ता पिर गरेर म मर्नु आँटेको, मरिसकेको थिएँ रहेछु नि, सास मात्रै भएको होइन, जिउँदो लास थिएछु।
उम्, उम्, उम्,
अनि त्यहाँ चाहिँ हामी चाहिँ बिगेन्स म्यामले भन्नुहुन्थ्यो, हामी चाहिँ जहिले पनि मेरो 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 भनेर चाहिँ अब मेरोकै मात्रै चिन्ताले पिरले चाहिँ मर्छौँ अरे क्या।
उम्, उम्,
अनि म चाहिँ यादै गर्दिनँ मरे भनेर चाहिँ भन्नुभयो नि त।
उम्।
तर अब अझै पनि अब के अरे यसको मिनिङ त अब बुझ्ने प्रोसेस त अब जीवनभरि नै हो होइन।
अँ, हो, हो।
अनि त्यसले गर्दा अहिले पनि मैले त केही जानेको छुइनँ, सिक्दैछु होइन, बुझ्नु कोसिस गर्दैछु।
उम्, उम्, उम्।
अब
सानो सानो बच्चा चाहिँ कत्रो थियो त्यतिखेर तपाईँ जब रिहाबमा जानुभएको थियो?
72 सालको भनेपछि 73, 74, 75 सालमा गएको, 3 वर्ष पुरा भएको थियो होला।
3। ए, 3 वर्ष थियो त्यो बिचरा जेठा दिदीहरूले हेरे भनौँ न।
हजुर हजुर, दिदी भेनाले त अहिले पनि मम्मी बाबा भन्छ उसले।
अँ। ए, दिदी भेना।
दिदी भेनाले, हजुर, ठुलो दिदी भेनाले हेरेको, सानो दिदीले पनि हेरेको, सबैले हेर्थ्यो।
अनि अँ।
अनि
सेकेन्ड श्रीमानसँग त्यस पछाडि चाहिँ कस्तो सम्बन्ध रह्यो? अहिले चाहिँ छ, सँगै हुनुहुन्न तपाईँहरू?
अहिले चाहिँ छैन, अहिले धेरै भयो होइन, ठिकै छ, अब उहाँको आफ्नो इच्छा होला होइन।
उम्। उहाँ चाहिँ बाहिर कोरियामै हुनुहुन्छ?
हजुर हजुर, होइन अब कहाँ हुनुहुन्छ त्यो चाहिँ थाहा छैन।
सम्पर्कैमा हुनुहुन्न?
मसँग जबसम्म सम्पर्कमा हुनुहुन्थ्यो त्यति बेलासम्म चाहिँ कोरियामै हुनुहुन्थ्यो, अहिले चाहिँ सम्पर्कमा हुनुहुन्न।
ए।
अब उहाँलाई नै सम्पर्क राख्नु मन छैन होला नि त होइन, त्यही भएर।
ए, भनेपछि उहाँ अब कोरियाको त्यो हजुर दुर्व्यसनीमा हुनुहुन्थ्यो त्यतिन्जेलसम्म कुराकानी भइरहेको थियो। त्यस पछाडि हजुरले पनि अहिले सोध्ने, हजुरले खोज्ने प्रयास गर्नुभयो अरे भएन?
हजुर, मैले खोज्ने प्रयास किन नगरेको भने अब गल्ती त मेरो छ नि त।
उम्।
मैले नसाले गर्दाखेरि हो नि त मेरो सबै कुरा गुमेको, त्यो भनेर चाहिँ म चित्त बुझाउँछु, म उहाँलाई दोष दिँदिनँ होइन।
हो। उम्।
उहाँले त अब मलाई राम्रै गर्नुभएको थियो, गएपछि अब महिनै पछि पैसाहरू पनि पठाइदिने होइन, गर्नुभएको थियो। अब म नै हो नि त नराम्रो त, मैले नसाकै कारणले हो नि त।
उम्।
अनि फर्स्ट ट्रिटमेन्टले चाहिँ म फेरि रिल्याप्स भएँ। जस्तो कि मैले चाहिँ एकदमै हाई एक्सपेक्टेसन कि के भन्छ नि, एकदम धेरै आशावादी भएँ क्या म।
ए, अँ, फेरि सुरु भयो। अँ, हजुर, हजुर। अँ।
मैले चाहिँ के सोचेँ भने पहिलो मेरो उपचारमा चाहिँ म चाहिँ अब यहाँ आएँ, अब मैले धेरै कुरा बुझिसकेछु, जानिसकेछु, अब चाहिँ म चाहिँ यहाँबाट गएपछि चाहिँ मैले गुमाएको कुराहरू सबै पाउँछु भन्ने मैले चाहिँ आशा राखेँ क्या।
उम्। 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 उम्।
जस्तै मेरो बुढो मसँग बोल्दै हुन्न थियो, फोन गर्नुहुन्न थियो, अब मलाई फोन गर्नुहुन्छ, बोल्नुहुन्छ, राम्रो हुन्छ।
उम्। उम्।
मेरो पहिलाको हस्बेन्ड बिते पनि अब अहिले जुन मेरो हस्बेन्ड हुनुहुन्छ उहाँले चाहिँ होइन मलाई चाहिँ फोन गर्नुहुन्छ, पहिलाकै जस्तो बोल्नुहुन्छ, पहिलाकै जस्तो हाम्रो जीवन हुन्छ, हाम्रो एउटा छोरा छ, मेरो पहिलाको छोराछोरीलाई पनि छोराछोरी नै मान्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ विभिन्न किसिमको चाहिँ आशावादी भएँ क्या म।
उम्। उम्, हजुर।
त्यसले गर्दाखेरि मैले यति धेरै सोचेँ कि होइन, मैले त्यो लाइसेन्स मेरो रिन्यू गर्नुपर्ने थियो।
उम्,
म चाहिँ त्यति बेला अदालतको गाडी चलाउँथेँ।
ए हजुर।
अनि त्यहाँबाट त्यहाँ लाइसेन्स रिन्यू गर्नु जाँदाखेरि त लाइनमा क्या मेरो हस्बेन्ड देखिरहेको मैले, अहिलेको हस्बेन्ड क्या।
ओहो! अँ।
अनि मैले त गएर एक्सक्युज मी, हजुरको डकुमेन्ट देखाउनुहोस् न भने।
उम्,
किन, के छ र मेरो डकुमेन्टमा, किन भन्नुभयो है। अनि हजुरको नाम भनेर मैले यसरी नै सोधेँ क्या।
हजुर।
अनि सोद्धाखेरि चाहिँ उहाँले भन्नु होइन भन्नुभयो।
उम्,
अनि अब म चाहिँ त्यति बेला मैले जाँड रक्सी खान छोडेको 19 महिना भइसकेको थियो।
उम्,
अनि नसाले त्यहाँसम्म पुऱ्याउँदो रहेछ क्या मान्छेलाई, खानु छोड्दा पनि त्यो घरिघरि क्रेमिङहरू आउँदो रहेछ क्या।
अँ, हजुर।
अनि के अरे यसरी हेर्दाखेरि त छैन, नाम त अर्कै कुनै के खड्का भनेर छ है।
उम्,
अनि मेरो हस्बेन्डको यस्तोमा थियो क्या या ट्याटु, तपाईँको यो आर्म्स देखाउनुहोस् त, तपाईँले झुट बोल्दै हुनुहुन्छ, तपाईँ कोरिया गएको भनेर यहाँ पो हुनुहुन्छ भनेर मैले यसरी नै भनेँ क्या।
अँ, उम्,
तपाईँ नाम बदली गर्नु सक्नुहुन्छ, तपाईँको ट्याटु त छ नि त भनेर भन्दा कहाँ बिचरा त्यो मान्छे होइन रिसाउँदै टी सर्ट सिसर्ट सब खोलेर देखाएको मलाई त्यत्रो पब्लिकको अगाडि होइन।
ए।
अनि तपाईँ को को भनेर भन्यो। अनि मैले पब्लिकहरूलाई पनि भनेँ यो मान्छे चाहिँ मेरो हस्बेन्ड हो, तर अहिले यसले नाम चेन्ज गरेको छ, म एकछिन पख्नु यहाँनिर मलाई हेल्प गर्नु तपाईँहरूले, म पुलिस लिएर आउँछु भने।
अँ,
अन्त म पुलिस पनि लिएर गएको क्या त्यो ठाउँमा, पुलिस पनि लिएर गएर उसलाई समाएर पुलिस थाना पनि ल्याएको, धेरै बेर कचडा पनि भयो।
ओहो! ए अँ,
त्यो दिन न मैले एक थोपा रक्सी पनि खाएको छुइनँ हेर्नु।
उम्,
त्यो त्यति बेला भनेको मैले 19 महिना भइसकेको छ जाँड रक्सी छोडेको।
रक्सी छोडेको। अँ,
त्यो माइन्डमा चाहिँ मेरो त्यति धेरै मेरो त्यो उयो भएछ क्या, खालि मेरै त्यही म उहाँको श्रीमानको मात्रै मैले सोचेछु, याद त्यति धेरै भएछ।
ओहो! श्रीमानको याद। ओ!
अनि बिचरा को को उहाँ होइन, उहाँलाई चाहिँ दुःख भयो नि त अब होइन, भरे त होइन रहेछ नि त।
भरे त होइन रहेछ। होइन रहेछ।
अन्त मैले घरमा नानीहरूलाई पनि फोन गरेँ, मेरो माइती अब ठुलो मम्मी ठुलो बाबाहरूलाई पनि फोन गरेँ होइन।
ओ! अँ। उम्,
अनि लु तपाईँको ज्वाइँ त यसरी यसरी नामहरू ढाँटेर यसरी भएको छ भन्दा म चाहिँ दिमाग खुस्केको रहेछ क्या,
ओहो! अनि कतिखेर तपाईँले फिल गर्नुभयो, ओहो होइन रहेछ, म त भ्रममा रहेछु भनेर कतिखेर महसुस भयो?
भएकै छैन नि त्यति बेलासम्म पनि मलाई।
ओ अँ,
अनि होइन भन्छ, अनि नानीहरूले पनि भन्छ मम्मी होइन हाम्रो अङ्कल होइन भनेर भन्यो।
अँ,
अनि ठुलो बाबाले नि ज्वाइँ होइन तैँले किन त्यसो गर्छस्, अरू मान्छेलाई दुःख नदे नानी, तँ त अब त राम्रो पो भएको छस् त, अब यत्रो गाडी चलाएर हिँड्ने मान्छे होइन, जाँड रक्सी नखाने मान्छे किन त यस्तो भएको भन्छ।
उम्।
भनेपछि सेम नि अब अझै पनि म त्यो घरिघरि सम्झिन्छु कि नाइ म अब चाहिँ त्यो सम्झिँदिनँ है, म फेरि कसलाई के देख्छु होला जस्तो डर लाग्छ क्या।
अनुहार चाहिँ श्रीमानकै देख्नुभयो? अँ,
अनि जे होस्, अनि मैले त्यहाँबाट चाहिँ अनि म आफूलाई अलोन फिल गर्नु थालेँ त्यो घटना पछाडि चाहिँ।
उम्,
म ए भनेपछि चाहिँ उसले चाहिँ मलाई ढाँटेको रहेछ, अब ठिकै छ म चाहिँ एक्लो नै रहेछु होइन, ठिकै मेरो भाग्यमै रहेनछ अब श्रीमानको माया पाउनु, साथ सपोर्ट पाउनु,
उम्, उम्,
अब नानीहरू छँदैछ नि भनेर चाहिँ म आफै भित्रभित्रै म एकदम धेरै उयो भएछु क्या। हुँदा त कतिखेर अनि मैले चाहिँ फेरि रिल्याप्स भइहालेछु, अनि फेरि उही त्यही खाडीमा पुगिहालेँ होइन।
ओहो! अँ। कति फेरि कति रहनुभयो अब जसरी त्यो फेरि?
त्यो अवस्थामा पुग्नु त कति बेर पनि लागेन नि।
होइन, त्यो त्यसरी फेरि पनि तपाईँ दुर्व्यसनमा फस्नुभयो होइन, कति समय फेरि रहनुभयो?
हजुर, ए पछि चाहिँ 8 महिना, त्यो पनि म 1 वर्षकै लागि राखेको थियो रहेछ नानीहरूले।
अँ, ए 8 महिना। अँ,
8 महिनामा चाहिँ म त्यहाँ बसेको, 8 महिना लाग्दा चाहिँ मेरो मम्मी बित्नुभयो कि, अनि त्यसरी अनि मलाई निकाल्नु भएको थियो।
अँ,
मलाई बिगेन्स म्यामले चाहिँ त्यति बेला धेरै सपोर्ट गर्नुभएको छ त्यो जमानामा।
अँ,
त्यसरी रिहाबबाट चाहिँ होइन त्यसरी जानु पाइँदैन थियो क्या, त्यसो गर्ने चलन थिएन।
उम्,
अनि तर मेरो चाहिँ एकदमै मेरो जिउँदो देउता हुनुहुन्छ उहाँ चाहिँ, मेरो बिगेन्स म्याम अनि ग्रेस फाउन्डेसन।
बिगिन्स म्याम। उम्, उम्।
अब यहाँ अहिले यसरी म कुरा राख्नु पाइरहेको छु, हजुरले मलाई यसरी यत्रो हजुरहरूको यति ठुलो होइन हजुरहरू जस्तो व्यक्तित्वसँग यसरी कुराकानी गर्नु पाइरहेको छु नि, यो चाहिँ त्यहाँ हाम्रो ग्रेस फाउन्डेसनको होल इन हाउस फ्यामिली होइन, त्यहाँको हरेक मेम्बरहरू म्यामहरू होइन, उहाँहरूको then हो यो चाहिँ।
त्यो मैले एक्लैले त सम्भवै छैन नि।
होइन, ठिक छ। अहिले त्यही त तपाईँको स्टोरी सुन्दा कस्तो कस्तो लागिरहेछ क्या। मैले त फिल्मतिर मात्र देखेको थिएँ, अहिले तपाईँ जसरी भ्रममा पर्नु भएको थियो नि, त्यो रिल्याप्स हुँदाखेरि चाहिँ कति समयसम्म फेरि तपाईँ दुर्व्यसनमा रहनुभयो त?
हजुर, दुर्व्यसनमा चाहिँ म धेरै चाहिँ रहनु पाइनँ, नानीहरूले मलाई तुरुन्तै लगिहाल्यो।
फेरि लग्यो?
हजुर,
ए, त्यो सेकेन्ड टाइम हुँदाखेरि चाहिँ नानीहरूले लगेको हो?
हजुर हजुर, होइन फर्स्ट टाइम पनि नानीहरूले नै लगेको, सेकेन्ड टाइम पनि नानीहरूले नै लगेको।
ए ए ए
मेरो चाहिँ नानीहरूले चाहिँ खासमा मैले केयर गर्नुपर्ने, मलाई चाहिँ नानीहरूले केयर गर्नुहुन्छ। अहिले पनि म यहाँ आउने बेला पनि उहाँहरूले ल राम्रो म्याम ए मम्मी अब होइन राम्ररी बेस्ट अफ लक भनेर पठाएको।
नानीहरूले पनि लग्यो। अहिलेको श्रीमान कता हुनुहुन्छ थाहा छैन होइन, उहाँपट्टिको बच्चा पनि छ, उहाँले बच्चाको लागि पनि सम्पर्क गर्नुहुन्न अहिले, फोन सोन यताउता म्यासेजहरू?
हजुर, केही गर्नुहुन्न। अनि मलाई चाहिँ के भन्न चाहन्छु भने होइन, खालि अब के अरे जन्म दर्ता बाबाको चाहिँदो रहेछ नि त।
हजुर।
हुनु त भन्नु त अब हाम्रो कानुनमा आमाकोबाट पनि हुन्छ भन्दो रहेछ, तर बाबाको आमाको दुवैजनाको हुँदा पनि मैले अस्ति ठुलो छोराको बनाउँदा धेरै दुःख पाएँ क्या। अनि तर जे होस् बनिन्छ अरे भन्नेपछि चाहिँ मलाई त्यति साह्रो अब किन उसलाई दुःख दिनु जस्तो पनि लागिरहेछ होइन।
उहाँको परिवारहरू पनि त होला नि त, आफन्तहरू?
उहाँको परिवारमा चाहिँ म भान्जा भन्नुहुन्छ होइन, भान्जा एकजना चाहिँ मैले सोधिरहेको छु, उहाँहरूलाई पनि थाहा छैन अरे, उहाँहरू पनि टाढो हुनुहुँदो रहेछ।
ए अँ।
तर जहाँसम्म अब अहिले त अब यो कार्यक्रमबाट उहाँले कतै सुनिहाल्नुभयो भने पनि होइन ठिकै छ। अब छोराको पनि अब उहाँले नै बनाइदिनु पर्छ भन्ने रहेनछ, ढुक्क भएर आफ्नो जीवन स्वतन्त्र भएर बाँच्दा हुन्छ होइन। मलाई कुनै त्यस्तो अब खोजी नीति अब यस्तो।
कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दाखेरि ठमेलको एरियामा पुग्नुहुन्छ होला, तपाईँको त्यो ठुलो घर, श्रीमानको घरहरू देख्नुहुन्छ होला नि कहिलेकाहीँ होइन? अब त्यो त अहिले तपाईँहरूको रहेन, महलबाट एक किसिमले तल झरियो, जिन्दगीले कहाँदेखि कहाँ पुर्यायो होइन?
हजुर हजुर,
त्यो बाटो हिँड्दा कहिलेकाहीँ कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ, पहिला पहिला चाहिँ ला मेरो घर आत्तिन्थ्यो क्या, यत्रो घर बेच्यो, यत्रो पैसा सक्यो, यत्रो सम्पत्ति सक्यो भनेर क्या पिर लाग्थ्यो है। तर अहिले चाहिँ अब आफ्नै कमाइमा छु नि त, थोरै भए पनि अहिले चाहिँ खुसी छु, शान्ति आनन्द छ होइन। अनि त्यहाँबाट अब पहिला त्यत्रो ठुलो ठुलो घरमा महलमा होइन, बङ्गलामा तिन तिनवटा घर, गाडी, सबै सुविधाहरू होइन, नोकर चाकर सब हुँदाखेरि मलाई त्यस्तो शान्ति आनन्द नै थिएन क्या। अहिले जुन मैले महसुस गरेको छु नसारहित भएर।
नसारहित भएर जिन्दगी बिताउँदा।
त्यति बेला चाहिँ म को एडिक्ट भन्नुहुन्छ क्या म्यामहरूले, खानेलाई चाहिँ एडिक्ट अरे, नखाएर पनि त्यो अब घरमा एकजना एडिक्ट छ भने चाहिँ, दुर्व्यसनी एकजना छ भने चाहिँ त्यो चाहिँ को एडिक्ट भनेर भनिँदो रहेछ अरे।
ए अँ।
म चाहिँ त्यति बेला त्यतिकै पीडित थिएँ क्या, एकदमै अशान्ति, कहिले निन्द्रै नपुग्ने होइन, कहिले मनमा शान्ति नहुने, एकदम पिरोलिराख्ने क्या, निचोरिराखेको, चिमटिरहेको, पीडै पीडा थियो।
पीडै पीडा थियो त्यतिखेर।
अनि अहिले चाहिँ त्यस्तो छैन।
त्यतिखेर चाहिँ तपाईँको पनि हालत त्यही खालको भयो, श्रीमान पनि बित्नुभयो, त्यसरी नै सबै सबै सम्पत्तिहरू सकिँदै गयो, बेचिँदै गयो।
हजुर हजुर हजुर, हो, नसाकै कारणले सकेको।
तपाईँले आफै बेच्नुभयो घरहरू?
मैले आफैले आमाज्यूहरूसँग सल्लाह गरेर नै, आमाज्यूहरूको सल्लाह मुताबिक नै बेचेको। अनि जुन यो मेरो अहिलेको हस्बेन्ड छ नि, उहाँसँग मैले 5 लाख लिएको थिएँ, उहाँले राखिदिनु भएको थियो मेरो उसमा, मेरो खातामा। हाम्रो सल्लाह मुताबिक नै मैले तिर्छु। अब मेरो घर त अब खुइलिसकेको थियो नि त, रङहरू लाउनु पर्ने केहरू होइन, अनि अब यताउता अब सबै कुराहरू व्यवहारहरू मिलाउनु पर्ने थियो। त्यसले गर्दाखेरि चाहिँ अनि उहाँलाई त अब मैले दिन्छु भनेको छु, तर अब हाम्रो त बिहा भयो, बुढाबुढी भयौँ होइन, बुढाबुढी भएर नै उहाँले नै दिनुभएको, घर नबेच त्यो पैसा तँलाई उयो दिन्छु, त्यो लोन लिने प्रोसेस गरेको थियौँ क्या खासमा चाहिँ हामीले।
ए हजुर।
लोन लिने, ब्याङ्कले लोन दिँदाखेरि चाहिँ डुब्छ भन्ने कुरा मलाई थाहा थियो नि त। अनि व्यक्तिगत लिने, म ब्याङ्कसँग नलिने भन्दाखेरि एकजना त्यो अलिकति व्यवहार पनि त्यस्तो गर्नु खोज्दै थियौँ। त्यो गर्दाखेरि चाहिँ अलिकति मेरो श्रीमानलाई चाहिँ चित्त बुझेनछ क्या। अनि उहाँले के भन्नुभयो भने, बरु म लगाउँछु, म लगाइदिन्छु तँलाई पैसा, त्यो पैसा चाहिँ मलाई फिर्ता दे भन्नुभयो। ल उसो भए जति व्यक्तिगत जति ब्याजमा मलाई उयो हरहिसाब भनेको आफ्नो ठाउँमा छ, नाता सम्बन्ध भनेको आफ्नो ठाउँमा छ, म दिन्छु भनेको थिएँ, तर मैले दिएँ पनि,
दिनुभयो।
तिरेँ पनि उहाँको पैसा।
पहिलाको श्रीमानको परिवारसँग छैन भेटघाट?
ए छ, राम्रो हुनुहुन्छ, मतलब म त भन्दा पनि नानीहरू फुपू हजुर।
ए ए नानीहरू
अब मलाई त अब अप्ठ्यारो हुन्छ होइन।
आफ्नो भाइको छोराछोरीहरू माया लाग्छ नि त, भदै भतिजहरू भदै भदैनी।
हजुर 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 हजुर, राम्रो हुनुहुन्छ, राम्रो फ्यामिली हुनुहुन्छ उहाँहरू होइन, यहीँ उदी अनि राम्रै ठुलो बडा मान्छेहरू नै हुनुहुन्छ उहाँहरू पनि।
अँ अँ। तपाईँ चाहिँ अहिले गाडी चलाउनुहुन्छ है?
हजुर, अहिले चाहिँ ढुक्कै छु।
गाडी चलाएर ढुक्क हुनुहुन्छ होइन?
मेरो मालिकहरू पनि एकदम राम्रो हुनुहुन्छ, उहाँहरू पनि लिम्बू नै हो होइन, अनि आफ्नै परिवार जस्तो।
अँ। जस बालबच्चाहरू हुर्क्यो होइन, जिन्दगी चाहिँ कस्तो एउटा खाल्डोमा खसेको थियो, त्यहाँबाट निस्किनु भयो होइन।
हजुर हजुर हजुर
अहिले काम पनि गर्दै हुनुहुन्छ आफ्नो कमाइले, आफ्नो कमाइ खानु त साह्रै आनन्दको चिज भन्छ नि त होइन, दुःख पछाडिको सुख भन्छ।
हजुर हजुर हो हजुर
अनि त्यो हिसाबले अहिले जिन्दगी जे होस् मजाले बिताइरहनु भएको छ।
हजुर, अहिले आराम छ।
आराम छ।
अब छोरा पनि पढाइदिनु भएको छ होइन।
अँ।
मेरो अब म्याम सरहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ क्या, आफ्नो बाउआमा जस्तै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि आफ्नै घरको इन्भाइरोमेन्ट छ क्या, बस्ने ठाउँ पनि दिनुभएको छ, खानापिना जे भन्यो त्यही, कुनै त्यो उ नै छैन क्या। यतिसम्म कि उहाँहरूले त राम्रो गर्नुहुन्छ हुन्छ, उहाँको आफ्नो आफन्तहरूले पनि मलाई आफ्नै राम्रो गर्नुहुन्छ। अस्ति अब मलाई कति ठुलो हेल्प गर्नुभएको छ क्या। अस्ति मेरो पित्त थैलीको अपरेसन भएको भर्खर 2 महिना हुँदैछ, त्यति बेला मसँग त अब कहाँबाट पैसा हुनु है, त्यत्रो धेरै खर्च हुने रहेछ आखिरी होइन। उहाँहरूले धेरै मद्दत गर्नुभएको छ। अनि मेरो छ्यामा फुपू दिदीहरूले बहिनीहरूले होइन सबैले मलाई हेल्प गर्नुभयो, जे होस् सबैले। अहिले जे होस् नशारहित भएपछि चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
नसारहित।
आफ्नो आफन्तहरू जति जतिजना अब टाढो टाढो हुनुभएको थियो नि, अब यो नसाबाट आफू टाढो भएपछि त्यो आफ्नो नाता सम्बन्धहरू टाढो भएकोहरू आफै आफ्नोतिर आउनु हुँदो रहेछ क्या।
अहिले चाहिँ त्यो महसुस हुन्छ।
हजुर हजुर, अह मन लाग्दैन।
जाँड रक्सी त खानु मन लाग्दैन अहिले त, मन लाग्दैन होइन।
हजुर
हुन्छ, अब तपाईँको जीवन यति राम्रो भएको छ, कस्तो सिचुएसनबाट कस्तो ठाउँमा पुग्नुभयो होइन, अझै पनि राम्रो बनोस्।
हजुर
तपाईँलाई एकदमै धेरै तपाईँको जीवनको शुभकामना। र यो चाहिँ कथा सुनेर कोही पनि त्यस्तो व्यक्ति हुनुहुन्छ भने उहाँहरूले पनि पक्कै प्रेरणाको स्रोत मान्नुहुन्छ तपाईँलाई। ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई नि।